17औं दिन धर्मदेशना सुन्नका निम्ति उपस्थित हुनुभएका सबै श्रद्धालु जीवहरूमा हृदयदेखि नै टासी देलेक भन्न चाहन्छु। र आज चाहिँ हामी शान्तिदेवा अर्थात् ग्याल्से छेम्बो सिवाला, ग्याल्से सिवाला भन्छ हो, उहाँको अनि जीवनमा घटेको घटनाको बारेमा हिजै मात्र थोरै कहानी भनौँ, इतिहास भनौँ, त्यस समयको अब कथा भनौँ, थोरै मैले बताइसकेको छु। 7औं शताब्दीमा शान्तिदेवा भन्ने एउटा अनि बुद्धको अनि अब अनुयायी, बुद्धप्रति धेरै श्रद्धा र भक्तिभाव भएको अनि एउटा राजकुमार जन्म लिनुभएको थियो। उहाँको अब बुबा बित्नु भइसकेपछि राजामा अनि मनोहित भनौँ, राजाको गद्दीमा अनि आरोहण गर्ने त्यस्तो अनि अब दुर्लभ भनौँ, त्यस्तो अब मौकालाई पनि अनि उहाँको अनि इष्ट देवता मञ्जुश्रीको अनि सल्लाह सुझाव र आज्ञा अनुसार चाहिँ त्यो अनि राजगद्दी चाहिँ अनि शान्तिदेवाको हितार्थ नहुने त्यो राजगद्दीमा बसेपछि चाहिँ गृहस्थी जीवनले धेरै धेरै पाप र अनि यो अज्ञानताको वशमा परेर चाहिँ अकुशल कर्म गर्नु पुग्छ। त्यसको कारणले चाहिँ नर्कमा पतन भएर धेरै दुःख कष्टको सामना गर्नुपर्ने चाहिँ आफ्नो अनि अब पुत्र भनौँ अथवा चेला अनि शान्तिदेवाले चाहिँ त्यस्तो दुःखको सामना गर्नुपर्ने देखेर चाहिँ मञ्जुश्री र अनि जेजुन डोल्मा अर्थात् तारा देवीले अनि सपनामै दर्शन दिएर है उहाँ बाटो देखाउनु भयो। अब यो त्यागेर चाहिँ अनि धर्ममा प्रवेश गर्नु अथवा गृहस्थी राज्य कार्य त्याग्नु भनेर त्यो सल्लाहको अनुसार अनि उहाँ चाहिँ अनि मञ्जुश्रीको शरणमा गएर चाहिँ 12औं वर्षसम्म धर्मदेशना सुन्नुभयो। अन्तिममा अनि नालन्दाको विश्वविद्यालयमा जानुभयो। त्यहाँ गेविलाबाट चाहिँ उहाँ सामनेर अथवा रप्चुङ हुँदै भिक्षुको शील ग्रहण गर्नुभयो। त्यहाँ चाहिँ धेरै धेरै गुरुहरूबाट धर्मदेशना सुने तापनि उहाँ एकान्तमा कसैसँग नबोल्ने, उहाँको व्यवहार भने चाहिँ खाने अनि अब पेसाब गर्ने, यताउता घुमफिर गर्ने र सुत्ने, त्यो मात्र देखेको हुनाले चाहिँ त्यो अनि अब नालन्दा विश्वविद्यालयको अनि साथीभाइ भनौँ, गुरुहरू सबैको अनि एक महत्त्वमा चाहिँ अनि सल्लाहले अनि उहाँलाई चाहिँ यो ठाउँबाट चाहिँ निकाल्ने प्रयास स्वरूप अनि उहाँलाई चाहिँ धर्मदेशना सुनाउनु पर्ने बाध्यता बनाउनु भएछ। र बाध्यता बनाउँदा क्रममा उहाँले नै स्वीकार्नुभयो। अनि स्वीकारेर अनि धर्मदेशना सुनाउने क्रममा अनि उहाँले के भन्नुभयो, पहिला दिन बुद्धहरूले, भविष्यको बुद्धहरूले नसुनाउनु भएको त्यो अनि अब ज्ञान चाहिँ सुनाउनुहोस् भनेर चाहिँ अनि आग्रह अथवा अनुरोध गर्ने क्रममा उहाँले यो चेन्जुक मोनलाम चाहिँ सुनाउँदै सुनाउँदै आकाशमा विलीन भएको कुराहरू यहाँलाई बताइसकेको छु। र उहाँ चाहिँ त्यहाँनिर को हुनुहुन्थ्यो भने हो मञ्जुश्रीको अनि अब इष्टभक्त थियो। उहाँ धेरै अब मञ्जुश्रीको अब शरीर र उहाँको छाया जस्तै गरेर चाहिँ अनि मञ्जुश्रीप्रति चाहिँ त्यति भक्तिभाव भएको त्यस्तो अनि अब अनि व्यक्ति हुन सफल हुनुभयो। उहाँको पुण्यको बलले उहाँको ठुलो त्यहाँनिर कुशल कार्य गरेको थियो र अनि सद्गुरु मञ्जुश्रीको अनि सद्गुरु आमा तारादेवीको अनि शरणमा र धर्म अब उहाँसँग सम्बद्ध हुनु पुग्यो। त्यो जस्तै गरेर आज हामी पनि आफ्नो गच्छे अनुसारको अनि सद्गुरुहरू भेटी सिद्धेपछि त्यहाँ चाहिँ हामीले जति सक्दो ज्ञान गुण लिएर चाहिँ त्यहाँबाट चाहिँ जति पनि शिक्षा दीक्षा लिएर चाहिँ ध्यान साधना गरेपछि मात्र अनि संसारबाट मुक्त बनौँ अथवा पुण्य पूर्णता हुने रहेछ भनेर बुझेर दर्शन गरेकोले मात्र र उहाँलाई सेवा गरेकोले मात्र नै हाम्रो अनि उपकार भनौँ, हामीलाई ठुलो योग लाभ हुन्छ त, कुनै हालतमा लाभ नहुने रहेछ भनेर बुझ्नु पर्यो। उहाँले मञ्जुश्री दर्शन भयो, मञ्जुश्रीबाट धेरै ज्ञान गुण लिनुभयो, त्यसलाई अभ्यास गर्नुभयो र उहाँले अनि सबै त्यहाँ ज्ञान बुझेर सर्वज्ञानी त्यहाँ अन्मा अनि परिणत हुनुभयो। त्यही त्यहाँ अनि शान्तिदेवले अर्थात् ग्याल्से छेम्बो सिवाला भन्छ। ग्याल्से भने को हो त भने बुद्धको अनि जैनपुत्रलाई पनि ग्याल्से भन्छौँ भने उहाँ त एउटा राजाको छोरा पनि थियो। त्यस कारण उहाँ राजकुमार अनि शान्तिदेवा अर्थात् ग्याल्से छेम्बो सिवाला भनेर चर्चित छ। यो त्यहाँनिर चेन्जुको पुस्तक चाहिँ कङ्ग्युर र तेङ्ग्युर मध्ये कुनमा छ भने तेङ्ग्युर अन्तर्गत पर्छ।
बुद्धको समयमा, बुद्ध कालमा अनि बुद्धको मुखरबिन्दुबाट बुद्धले अनि अब भविष्य हुन्छ भन्ने भविष्यवाणी गरेर र बुद्धले त्यो धर्मदेशना चाहिँ अनि शुद्ध बनाएको अनि ती शब्दहरूलाई चाहिँ हामीले कङ्ग्युर भन्दो रहेछ। र तेङ्ग्युर भनेर चाहिँ बुद्धको चेलाहरूले अनि धेरै समस्त जगतको प्राणीको हितको निम्ति लेख्नुभएको चाहिँ सबै रचना चाहिँ सबै अब ज्ञान गुण शिक्षाहरूलाई चाहिँ अथवा त्यो धर्म ग्रन्थहरूलाई चाहिँ हामीले के भन्छौँ अनि तेङ्ग्युर भन्छौँ। तेङ्ग्युर अन्तर्गत पर्ने यो चोन्जुको अनि अब परिधान भनौँ, चोन्जुको परिणामना भनौँ, अनि यो चाहिँ अनि यहाँबाट सुरु हुन गइरहेको छु। अनि यो चाहिँ 10औँ अनि भाग हो, ल्यु चुपा हो। अनि पहिलो अनि अब दोस्रो तेस्रो हुँदै 9 भागको कुरा यहाँ समेटिएको छ भन्ने छ। 9 भागसम्म जति पनि उहाँले अब लेखेर प्राणीहितको लागि प्रार्थना गरेर लेखेको त्यो अनि पुण्य छ, त्यो अनि धर्म कार्यको अनि उपलब्धि छ, त्यो सबै चाहिँ कसको निम्ति परिणाम, कसको निम्ति सम्झिन्छु भने यो सबै प्राणीको निम्ति सम्झिन्छु भनेर यहाँ लेख्नु भएको छ। त्यस कारणले हामी सबैमा हुनुपर्ने अनि अब चेष्टा कस्तो हुनुपर्ने, बोधिचित्तले युक्त हुनुपर्छ। एउटा दियो बाले पनि बोधिचित्तले युक्त हुनुपर्छ। एउटा यन्छप अथवा पानी मात्र चढाए पनि, जल चढाए पनि बोधिचित्तले युक्त चाहिँ हुनैपर्ने रहेछ। अथवा हामी मन्त्र जप तप साधना जे गरे पनि बोधिचित्तले युक्त छ भने चाहिँ त्यो पुण्य चाहिँ कहिल्यै पनि सक्दैन अरे। अनि यो पहिलो अनि के भन्छ पाठमा चाहिँ भगवान् यो शान्तिदेवले छ्यासी फेन भन्छौँ हो, त्यो भित्र के लेख्नु पर्छ भने जसरी अनि यो कल्प वृक्ष भन्नु र यो साधारण वृक्षमा त फरक छ कि छ, फरक छ कि छैन, धेरै त्यहाँ अन्तर छ, फरक छ, आकाश पातालको फरक छ। जसरी मकै हामीले त्यहाँ रोप्छौँ, मकैबाट एकचोटि त्यहाँ अब त्यसको अब फल आउँछ, त्यसको डट आउँछ, तर भोलि फेरि त्यसमा फेरि फल्छ त फल्दै फल्दैन, एकचोटि मात्र हो, एउटा त्यहाँ समयमा मात्र हो, फेरि रोप्नै पर्छ। त्यो जसै गरी केराको अन्य बोटमा पनि केरा एकचोटि त्यहाँ उम्रिन्छ अथवा केरा फल्छ, अन्त्यमा त्यो अनि रुखहरू सबै आफसे आफ फेरि सबै हिलाम्बे भनौँ, पानीमा भनौँ, सबै नासेर अथवा कुहिएर जान्छ। त्यो जस्तै आज हामीले गरेको पुण्य चाहिँ परिणामना अर्थात् बोधिचित्तले युक्त भयो भने चाहिँ हो कल्प वृक्ष जस्तोमा परिणत हुन्छ है भन्नुभएको छ। त्यति मात्र नभएर अब चान्जु सेम्गे क्युना के जेगी खोरर चबी दमे न्यामथान दिशे नम्गे सेचे जोस्याजिङ हो र मिदा लै नम्गे दिने अब उहाँलाई त्यहाँनिर सम्मान गर्छ भनेर शब्द पनि यो पहिलो अनि यो छ्यान्जु फेन भित्र रहेछ। मतलब के रहेछ त भने हो हामीभित्र चाहिँ बोधिचित्त च्याङचुको सेम बोधिचित्तले एकछिन मात्र हामीले सम्झिन सक्यो र त्यो प्रति चाहिँ पुरा श्रद्धा र नमन छ भने, बोधिचित्तले युक्त छ भने त्यो पुण्य चाहिँ त्यहाँनिर कस्तो हुँदछ भने ओ जो मान्छे चाहिँ अब पुण्यवान भइसकेपछि चाहिँ अनि यो समस्त जगतको प्राणी मनुष्य मात्र नभएर देवताहरूले पनि उसलाई नमन गर्छ। त्यस कारणले च्याङजु सेम्गे क्युर्ना के चेकी फोर चोर दम्बी न्यामथाक न अरे। संसारमा जो पापी छ, लोभी छ, धेरै दिन अब चोर डकैतीहरू गर्छ अथवा अकुशल कार्य गर्छ, त्यस्तो प्राणीहरूलाई पनि बोधिचित्तले एकछिन युक्त भएको महसुस गरे चाहिँ बोधिचित्त उत्पात भयो भने अथवा च्याङचु सेम चाहिँ अनि उहाँले ग्रहण गर्यो भने चाहिँ हो त्यो मान्छे चाहिँ चोरी डकैती लोभी पापी भन्दा उसलाई चाहिँ बोधिसत्व भन्नु सकिन्छ। बोधिसत्व भइसकेपछि मनुष्य र अनि देवलोक सबैले उसलाई सम्मान गर्छ, नमन गर्छ, आदर गर्छ अथवा उहाँप्रति पुरा अनि स्याबासी भनौँ अथवा शुभकामना दिन्छ। त्यस कारणले हामी सबैको मन मस्तिष्कमा चाहिँ के हुनु पर्यो, बोधिचित्तले युक्त हुनुपर्छ। अनि मात्र पुण्य धेरै वृद्धि भएर जाँदछ, पुण्य धेरै धेरै प्रगति भएर जाँदछ। त्यस कारणले बोधिचित्तले युक्त भने छ भने चाहिँ हो त्यो धर्म कहिल्यै पनि नानसिने अथवा त्यसको परिणाम चाहिँ सधैँभरि आइरहने कल्प वृक्ष जस्तो हो। त्यति मात्र नभएर त्यही च्याङचु फेनभित्र एउटा चाहिँ के उदाहरण राख्नु भएको छ भने अहिले आर्य नागार्जुनले कुनै समयमा उहाँले यो रासायना भन्दछ नि, रसायना जो अब फलामलाई नै सुन बनाउन सक्ने त्यस्तो क्षमता शक्ति चाहिँ उहाँले अनि सिक्नुभयो अनि जान्नुभयो र उहाँले सबै त्यो ज्ञान लिएर चाहिँ कुनै समयमा त्यो नालन्दामा चाहिँ अनि 12औँ वर्षसम्म चाहिँ अनिकाल भएको थियो। बाहिर अनिकाल भए तापनि अनि गोम्बो लुडुप आर्य नागार्जुन चाहिँ त्यो नालन्दाको अनि अब त्यहाँको अब कुलपति थियो। अब त्यहाँको साँच्चीकै अब सबै स्याहार सुसार गर्ने मूल त्यहाँ गुरु उहाँ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के गर्नुभयो, अनि यो फलामलाई पनि अनि सुनमा परिणत गरेर चाहिँ त्यो बेचबिखन गरेर चाहिँ त्यो 12 वर्ष अनिकाल सबै उहाँले राम्रोसँग अनि सेवा र व्यवस्थापन मिलाउनु सफल हुनुभयो। हो, त्यो जस्तै गरेर आज फलामलाई सुन बनाउन सक्छ, त्यो जस्तै गरेर हाम्रो आज मन मस्तिष्कमा हामी चोरी होस्, लोभी पापी जे भए तापनि हाम्रो मन मस्तिष्कमा चाहिँ बोधिचित्तले युक्त छ भने, बोधिचित्तले त्यहाँ उत्पाद गर्न सक्यो भने, बोधिचित्तले त्यसको त्यहाँ अभ्यास गर्न सक्यो भने चाहिँ हामी पनि यो फलाम हो। तर बोधिचित्त चाहिँ रासायन जस्तै, सेर्ग्युरको ची भने जस्तै भएको हुनाले हामी पनि के हुन्छ, हो, हामी पनि बोधिसत्व हुनुमा धेरै धेरै समय लाग्दैन। त्यस कारणले त्यो जस्तै अब देमनभित्र फेरि लेखेको छ, किनभने हो, खामसुम सेम्जे सेले दिक्छेवा झाङसु सेम्बा नमला कुर्पा त धोमे दिक्पा सब थोलो छ भनेछ नि। फेरि त्यस्तै दिन बोधिचित्त प्राप्त भएका कुकुर बिरालै किन नहोस्, मनुष्य किन नहोस्, सबैप्रति चाहिँ हामीले आदर र सम्मान गर्नुपर्छ। कहीँ कतै एकजना व्यक्तिले संसारका सबै पनि प्राणी मारेको पाप र अनि बोधिसत्व एकजनालाई कोही मन दुखायो अथवा उसलाई अनि पुरा ठग्यो, त्यसलाई अपमान गर्यो, अपशब्द वचन प्रयोग गर्यो अथवा उसलाई मारकाट अब दुःख कष्ट दियो भने त्यो संसारको प्राणी सबै मारेको पापभन्दा नि बढी चाहिँ अनि त्यो बोधिसत्वलाई, बोधिचित्तले युक्त भएको व्यक्ति बुबा पनि हुनसक्छ, आमा पनि हुनसक्छ, सासू ससुरा बाजे बोजू पनि हुनसक्छ, आफ्नो दाजुभाइ दिदीबहिनी हुनसक्छ, गुरु पनि हुनसक्छ, गुरुआमा हुनसक्छ, आफ्नो चेला पनि हुनसक्छ। त्यस्तो बोधिचित्तले युक्त भएको प्राणीलाई चाहिँ अपमान अथवा दुःख कष्ट बाधा अवरोध पुर्याउनु हुँदैन भनेर चाहिँ देमन भने कर्म छ्याक्मे रिम्पोछे लेख्नुभएको देमनमा त्यसो लेख्नुभएको रहेछ। त्यसो भए खामसुम सेम्जे सेले दिक्छेवा, त्रिलोकको प्राणी मारेको भन्दा पनि पाप बढी चाहिँ एकजना बोधिसत्वलाई गाली गलोच, अपमान, अपशब्द वचन प्रयोग अथवा दुःख कष्ट दियो भने चाहिँ त्यसको पाप चाहिँ अपार छ है, त्यसको पाप चाहिँ धेरै गह्रौँ छ भन्नु खोजेर। त्यस कारणले खामसुम सेम्जे सेले दिक्छेवा झाङसु सेम्बा नमला कुर्पा धोन्मे दिक्पा छ। त्यतिकै हामीले त्यहाँनिर सजिलोसँग त्यहाँनिर धेरै धेरै पापहरू पनि हामीले कमाउँछ। अझ भन्नु खोजेको चाहिँ के हो भने यो चो जुक भन्छ, चोन चोन भनेको होइन, सापा त पाइँदैन, चोत ता चोत, चोत जुक, चोत भनेको अघि साङ चोतको चोतै हो। साङ चो भनेको भद्रचर्या, अनि भद्र व्यवहार, भद्र अनि यो कार्य अथवा त्यसको अभ्यासलाई दिने चर्या भन्छौँ, त्यो बानी व्यवहारलाई। त्यो जस्तै गरेर आज चो जुक भन्छ के हो भने कसको चोपा, कस्तो आचरण चाहिँ बोधिसत्वको आचरणमा अनि प्रवेश गर्नु, त्यसमा अनि अब निरन्तर रूपमा लाग्नुलाई त्यहाँनिर जुक भन्दछ। त्यसो भए चो जुक, झाङसु सेम्बे चोपाला जुकपा, अर्थात् बोधिचर्या अवतरणमा प्रवेश गर्नु भन्दो रहेछ। त्यस कारणले शान्तिदेवले बोधिसत्वचर्या अवतरण भन्ने चोन्जुक चाहिँ लेख्नुभयो। त्यो लेखेर धेरै पुण्य पूर्णता भयो, आफै धेरै खुसी भयो। उहाँ चाहिँ लगभग 100 वर्ष आसपास अनि बस्नुभयो र प्राणीको हित गर्नुभयो र जहिले पनि यो चोन्जुकको पुस्तकहरू चाहिँ उहाँले अनि पढ्नुहुन्थ्यो। त्यो पछि आफ्नो यो बुद्धि विवेक चाहिँ के भन्छ, अकुशल कर्मतिर लाग्छ कि भनेर कुशल कर्मलाई चाहिँ अब फलो गर्नु लागि चाहिँ, त्यसलाई चाहिँ वृद्धि गर्नु लागि चाहिँ कहीँ कतै जे देखिने त्यसलाई नै मन पराउने जस्तो, जे सुन्यो त्यसलाई नै रिसाउ उठ्ने जस्तो इत्यादि अथवा क्लेश भनौँ अथवा अकुशल कर्ममा लाग्नुबाट वञ्चित गर्नुलाई चाहिँ उहाँ आफूलाई समेट्नुलाई, आफूलाई आफ्नो वशमा राख्नुलाई, आफ्नो अभ्यास यो पो हो त भनेर बुझाउनु लागि, नबिर्साउनुको लागि चाहिँ अनि यो चोन्जुक पुस्तक लेख्नुभएको अरे। अनि त्यो चोन्जुक चाहिँ उहाँले जहिले पनि त्यहाँनिर पढ्नुहुन्थ्यो, पहिलो, दोस्रो, तेस्रो गर्दै अनि 10औँ त्यहाँनिर यो भाग चाहिँ सबै त्यहाँनिर पढ्नुहुन्छ अरे। त्यहाँ पढ्नु बेलामा चाहिँ उहाँले जस जस सम्झिन्छ हो, पहिलो, दोस्रो, तेस्रो चाहिँ यो के को बारेमा छ भने दान पारमिताको कुराहरू छ। अनि चौथो र पाँचौँ चाहिँ अनि शील पारमिताको छ। त्यसैको कारण चाहिँ त्यहाँबाट सोपा भन्ने चाहिँ क्षान्ति पारमिता, अनि एउटा चाहिँ अब वीर्य पारमिता, चोन्डु फरुदो छिम्बा, त्यसो गरेर एउटा चाहिँ ध्यान पारमिता, अनि आठौँ चाहिँ नवौँ चाहिँ के भने प्रज्ञा पारमिता भनेर नौ अनि अब भाग चाहिँ पढ्नुहुन्थ्यो। हो, त्यति पढेपछि अब तपाईँ धेरै आनन्द महसुस हुन्थ्यो। हो, यो जसै आनन्द महसुस चाहिँ सर्व प्राणीहरूप्रति अनि परिणामना, तिनीहरूको लागि म अर्पण गर्छु, तिनीहरूको लागि म अनि आफ्नो शरीर हो भने तपाईँप्रति अर्पण गरेँ भन्छ नि। हो, त्यसो गरेर अनि ङुवा गर्नुहुन्छ अरे। अनि त्यही दिन चाहिँ ङुवा चाहिँ यहाँ अब सुरुवात गर्न गइरहेको छु। च्योजुक मोलम स्युक्सो। अब यहाँ चाहिँ दाकी छ, सबभन्दा अगाडि नै दाग भनेको को हो त भने शिव ल्हा छो भाषामा, अब नेपाली भाषामा भन्नुपर्दा शान्ति देवा, शान्ति देवा। अझ अनि अब 14औँ दलाई लामा गुरु होस् अथवा अरू अरू गुरु सबैले च्योन्जुक प्रायः जसो त मनमा कण्ठै छ। अनि कण्ठ मात्र नभएर त्यसको त अभ्यास गर्नु लागि त पुरा अभ्यास गर्दै अरूलाई पनि त्यही त सुनाउनुहुन्छ। किनभने यो त च्योन्जुकले धेरै आफूलाई त खुसी भयो, यो खुसी सबैलाई त्यहाँदेखि दिनुको निम्ति सबैले पाओस् भन्ने सोचले चाहिँ यसको त्यहाँदेखि व्याख्या गरिरहेको छ। कुनै कुनै गुरु ग्याल्से ङुल्चु थोक्मे भन्ने एकजना गुरु हुन्छ, उहाँले च्योन्जुक भन्ने त्यहाँदेखि पोस्तो चाहिँ 100 चोटि विभिन्न गुरुबाट, सयौँ त्यहाँदेखि गुरुबाट चाहिँ अनि त्यो च्योन्जुकको अनि यसको त्यहाँदेखि व्याख्या भनौँ, यसको प्रवचनहरू चाहिँ सुन्नुभयो अरे। कुनै कुनै समयमा ग्याल्से ङुल्चु थोक्मे गुरुले सुन्ने क्रममा कोसँग सुनेर छ भने पछि जाँदै जाँदै गर्दा आफ्नो चेलाको चेला, आफ्नो चेलाले यो च्योन्जुक सुनेको थियो, त्यो चेलाको नि चेला थियो, त्यो चेलाको चेलाबाट पनि अनि ङुल्चु थोक्मे गुरुले चाहिँ च्योन्जुकको अनि यो व्याख्या, यसको अनि प्रवचन, यसको मतलबहरू, यसको महत्त्वहरू त्यहाँनिर सुनेर उहाँले सयौँचोटिसम्म सुनेको कुराहरू छ। मतलब के हो त भने च्योन्जुकको धेरै धेरै महत्त्वपूर्ण छ। हामीले समय अनुकूल मिल्यो भने त हो पहिलो, अब दोस्रो, तेस्रो गर्दै त्यहाँदेखि यो अब सिद्धिनु सक्यो भने त हो धेरै अब हामी पनि अनि अन्तर्यामी नै नभए पनि हो मनुष्य चोला दुर्लभ लिएको छ, यो अर्थपूर्ण हुन्छ। हो, जसरी त्यहाँनिर अब यो शान्ति देवले धेरै त्यहाँनिर जो ध्यान साधना र जप तपहरू गरेर चाहिँ धेरै पुण्य लाभ गरेर अन्त्यमा उहाँले चाहिँ यो निचोड भनौँ, उहाँको सबै यो जीवनभरिको अनि भए नभएको अब ज्ञान भनौँ, भए नभएको धन सम्पत्ति जस्तो चाहिँ यसमा समावेश भएको हुनाले त्यही त्यहाँनिर पाउनको निम्ति कति त्यहाँनिर चेलाहरू टाढा टाढाबाट आएर चाहिँ सुनेर चाहिँ धेरै लाभ भएको कुराहरू पनि रहेछ। त्यस कारण यहाँ दागी भनेर त हामी सबैले के सम्झिनु पर्यो, यो च्योन्जुक पढेको कारणले, च्योन्जुकको अब अभ्यास गरेको कारणले, च्योन्जुकको अनि के भन्छ, प्रवचन सुनेको कारणले अथवा च्योन्जुकको प्रवचन सुनाएको कारणले त्यसो सम्झिनु पर्दछ। यहाँ त उहाँले त मैले च्योन्जुक भनेर 10 च्याप्टर, 10 यो भाग चाहिँ लेखेँ, त्यो लेखेको पुण्यले सबैमा सुख शान्ति आनन्द छाओस् भन्ने मनसायले यहाँ उहाँले ङुवा गर्नुभएको छ। त्यस कारण यहाँ चाहिँ दागी भन्ने शब्दमा के भन्नु पर्यो? ओ, जो जो छ, अब म जस्तो हो भने म लुडुब्ले भने जस्तो है, तपाईँहरू पसङ छ, रिग्जिन छ, जे जे छ, आफ्नो त्यहाँदेखि जो मनमा चाहिँ मैले पनि च्योन्जुकको अभ्यास गरेँ, मैले पनि च्योन्जुकको त्यहाँदेखि साधना गरेँ, च्योन्जुकको त्यहाँदेखि अब धर्मदेशना सुनेँ, च्योन्जुक त्यहाँदेखि सुनाएँ, हो त्यसको पुण्य बलले भन्नु खोजेको रहेछ। त्यस कारण दागी चाङचु चोपाला, मैले यो त्यहाँदेखि पुण्य प्राप्त गरेको कारणले दागी चाङचु चोपाला। जुक्पा नम्बर चम्बा ཡིན། जुक्पा नम्बर चम्बा ཡིན། यो अनि अब बोधि अनि सत्वको अभ्यास गरेको कारणले, बोधिसत्वले युक्त भएको कारणले, ध्यान साधना गरेको कारणले, पूजा पाठ गरेको कारणले, जप तप साधना गरेको कारणले जति पनि पुण्य छ, त्यो पुण्य चाहिँ कसको निम्ति चाहिँ हामीले अर्पण गर्नुपर्छ, कसको निम्ति चाहिँ अब उता समर्पित हुनुपर्छ भने सबै प्राणीको निम्ति समर्पित हुनुपर्छ अरे। जुक्पा नम्बर चम्बा ཡིན དགེ་བ། यो དགེ་བ चाहिँ के भन्छ? पुण्य हो। དགེ་བ, དགེ་བ भन्ने चाहिँ पुण्य भनेर, सोनाम भन्ने चाहिँ धर्म भन्ने सबै कुशल कर्म भन्ने सबै एउटै त्यहाँनिर हो, एउटैको नाम मात्र भिन्न भिन्न हो। त्यसो भए དགེ་བ, དགེ་བ གང་དེས यो पुण्यले के होस् भनेर सम्झेछ उहाँले चाहिँ। अब शान्तिदेवले འགྲོ་བ་ཀུན आज हामी सबैले सिगो गर्ने चाहना च्यावा थाम्चे लेमो ཡིན, लेमो ननी གང་ཁེ་ཡིན भन्नु छ कि। मतलब के रहेछ त भने हामी सबैले सबै अरूको सिगो गर्नु छ। जसरी भगवान् गौतम बुद्धले नि कपाल खौरेर उहाँ पनि पुरा दिने भिक्षु भएर धर्मदेशना अब सुनाएर अथवा सुनेर अभ्यास गरेर उहाँ मुक्त हुनुभयो। हामीले उहाँको सिगो गरेको त हो। पहिला गुरु रिम्पोछेले धेरै दिन आफ्नो राज्यहरू सबै त्यागेर अनि धर्मदेशना सुनेर त्यसको अभ्यास गरेर चाहिँ उहाँ मुक्त हुनुभयो, त्यो जस्तै गरेर। अब अहिले हामीले चाहिँ अब हिजै मात्र कुरा सुनाएको नागार्जुनहरू सबै अब अहिले हामीले मुखले अब सानो भाषामा भन्नुपर्दा अब के हो, अब इन्डियाको अब मान्छे हो अथवा इन्डियन हो भए तापनि उहाँहरू पनि पुरा के भयो, बुद्धको अनि ज्ञानप्रति चाहिँ पुरा आस्था र श्रद्धा भएको कारणले उहाँको चेलाहरूले पो अनि बनाएको अरे। आज यो हामीले यो बम्बईतिर जाने समयमा त्यहाँ एलिफेन्टा केभ भने जस्तो, अथवा केनेरी केभ भने जस्तो, अनि अजन्ता भने एलोरा भने जस्तो त्यो विशाल गुफाहरू छ नि, 400-300 वर्षसम्म गरेर बनाएको अरे। कसको चेलाहरू हो? आर्य नागार्जुनको अब चेलाहरू चाहिँ एउटा गुरु, एउटा उहाँको साथी चाहिँ राजा थियो, त्यो राजाको अनि अब साथी होला, उहाँको छोरा होला, त्यसो गरेर तिन यो पुस्ता, चार पुस्ता गरेर बनाएको त्यस्तो अनि अब महान गुफाहरू, बुद्धको मूर्तिले सजाएको गुफाहरू त्यो किन बनायो त? कुनै समयमा यो इन्डिया भनौँ, भारत भनौँ, सबै बौद्ध मार्गी थियो, बौद्धै बौद्धले चाहिँ भरेको थियो बुद्धको कृपाले अनि आर्य नागार्जुनको चाहिँ कृपाले हो। त्यो जस्तै गरेर आज यहाँ चाहिँ के रहेछ भने हो त्यस्तो नै पुण्यहरू पनि अनि अन्तिममा उहाँ सबै प्राणीको हितको लागि समर्पित गर्नुभयो। आज हामीले पनि कमाएको पुण्यहरू सबै प्राणीको लागि समर्पित गर्ने सिक्नुपर्छ, बुझ्नुपर्छ भनेर। आफैले बालेको छोमेको पुण्य चाहिँ मलाई मात्र लाभ होस् भनेर सम्झिनु हुँदैन भन्नु खोजेको। मैले तीनचोटि बौद्ध घुमेँ, त्यसको परिणाम, त्यसको फलिफाप चाहिँ, त्यसको साँच्चीकै फल चाहिँ मलाई मात्र होस्, मेरै छोरालाई, मेरै छोरीलाई, मेरै अब बुहारीलाई, मेरै नाता नातिलाई, मेरो सन्तानलाई मात्र भनेर सम्झिनु, त्यो सीमित भयो। त्यो पाउँछ त पाउँछ, तर त्यति पाइसकेपछि त्यो सबै अब अरू पुण्य चाहिँ के भयो, आफै आफ नष्ट भएर जान्छ। तर आज बोधिचित्तले युक्त मार्फत अनि परिणामन अथवा त्यो धर्मकर्म गर्यो भने त हो कल्प वृक्ष जस्तो रहेछ, कहिले पनि ननासिने। सेर्गिरको ची भन्छ नि, रासायनको अरू यन्त्रबाट चाहिँ ले चाहिँ फलामलाई नै सुर बनाउन सक्दछ नि, त्यस्तोमा चाहिँ परिणत हुँदछ। त्यति मात्र नभए अघि चाइनिज फेमिभित्र एउटा के लेखेको छ भने आज जो मान्छेले अनि मानिस नै मारेको भएको भए नि उसले ठुलो अब के भन्छ, उसले दोष गरेको छ भए तापनि उसको साथी चाहिँ राजा भएको भए, उसको साथी चाहिँ मन्त्री अथवा प्रधानमन्त्री भएको भए त्यो अनि हत्यारा अथवा त्यो मानिस मार्ने मान्छेलाई धेरै उसलाई के भन्छ दण्ड पाउँछ त पाउँदैन। उसलाई यताउता केही एउटा बहाना बनाएर ठ्याक्कै उसलाई उसमा चौकीमा जानै पर्दैन, जेलमै पस्नै पर्दैन। हो त्यो जस्तै गरेर आज धेरै हामी पापी भए पनि, लोभी भए पनि, धेरै हामीले त्यहाँ पाप गरेको छ, अकुशल कर्म धेरै गरेको छ, तर हामीले चाहिँ जानेर एक चित्तले चाहिँ बोधिचित्त उत्पन्न गर्न सक्यो भने, च्याङचुको सेमको दोम्बा लिनु सक्यो भने चाहिँ जति पापहरू सबै आफसे आफ निर्मूल भएर जान्छ भन्छ। त्यस कारणले जस्तो यहाँ मान्छे त्यहाँ हत्याराहरू पनि ठुलो अनि मान्छे चाहिँ पदमा भएको अथवा अधिकार भएको, शक्ति भएको मान्छे चाहिँ सँगै भयो भने हामीले त्यसले चाहिँ अब जेलमा जानु नपर्ने जस्तै बोधिचित्तले युक्त भयो भने लोभी पापी जस्तो भयो भने त्यहाँबाट हामी निर्मूल गर्न सकिन्छ भन्नु खोजिरहेछ। त्यस कारणले हामी सबैले अरूको सिको गर्ने, सिकोभित्र चाहिँ राम्रो सिको गर्नुपर्छ। अनि जसरी चाहिँ शान्तिदेवले सर्व प्राणीको नाम निम्ति होइन परिणाम नङ्गुवा गर्नुभएछ, आफैले चोन्चु लेखेको चोन्चुको साधना गरेको पुण्यले हो त्यो जसै गरेर आज हामीले छेउमा बालेको पनि सर्व प्राणीको निम्ति चाहिँ अनि परिणाम अर्थात् मुवा गर्ने प्रयास मुवा गर्नु पर्दछ भनेर बुझ्नु भन्ने कुरो हो। होइन चोपर जुपर स्योसम छोक्नाम कुन्दु लुताङ सेम सेन। अब छोक्नाम, छोक्नाम भने चाहिँ अब दसैँ दिशालाई त्यहाँदेखि छोक भन्छ, दिशा भनेर छोक भनेको। छोक्नाम भनेपछि दसैँ दिशामा जति पनि त्यहाँनिर अब प्राणीहरू छ नि, अब ती प्राणीहरूलाई के को दुःख छ भने शारीरिक दुःख छ, मानसिक दुःख छ। शारीरिक दुःख पनि मेरो यो पुण्यको बलले, पुण्यको कारणले चाहिँ, मेरो यो सोनामको कारणले चाहिँ तिनीहरूको त्यहाँनिर शरीरको दुःख सबै नष्ट भएर जाओस् भनेर सम्झिने। मानसिक दुःख छ, मनको दुःख छ, त्यो दुःखहरू पनि मेरो पुण्यको बलले, पुण्यको कारणले त्यो सबै तिनीहरू दुःख चाहिँ निर्मूल भएर जाओस् भनेर सम्झिनु हो अरे। छोनमा कुन लु ताङ सेम, लु भने यो शरीर भयो, सेम भने चाहिँ मानसिक भयो। ती तिनीहरू दुःख भएका सबै प्राणीहरू ए दुङ्गल न्याप चिङ्गेपा आसन। दुङ्गल भने चाहिँ दुःखमय, दुःख भयो, अब कष्ट भयो, बाधा अवरोध भयो, यो मिलेन, त्यो मिलेन, यो आयो, त्यो आयो, चोर आयो, डकाती आयो, अथवा कुकुर बिरालोले दुःख दियो, अब बाघ भालुले दुःख दियो, इत्यादि धेरै दुःख कष्टहरू छ सहने जति पनि प्राणीहरू छ, ती प्राणीहरूको दुःख चाहिँ अवश्य निर्मूल भएर जाओस् भनेर खोज्यो रहेछ। दुङल न्याबा चिङ्याबा, दुःखमय संसार हो। कोहीलाई चाहिँ धन सम्पत्ति धेरै भएको दुःख छ होला, कोहीलाई हुँदै नभएको दुःख छ होला, कोहीलाई बच्चा नभएको दुःख छ होला, कुनैलाई बच्चा बढी भएको दुःख छ होला, कोही श्रीमान नभएको दुःख छ होला, श्रीमती नभएको दुःख छ होला, कोही श्रीमानलाई दुःख दिएको दुःख छ होला, श्रीमतीलाई दुःख दिएको कुरा दुःख इत्यादि धेरै दुःख सहेको मानिस यो दशै दिशामा सर्वष्ट अनि आकाशव्यापी प्राणीमा सबैमा दुःखै दुःख छ है अरे। मानिसलाई त उतै राखेर देवलोकमा बस्ने देवताहरू पनि आफसे आफ त्यहाँ पनि दुःख छ अरे। देव सङ्क्रमणको दुःख रहेछ। दुङल न्याबा चिङ्याबा। तेदाक दागी सोनाम गिसे ती दुःखहरू सबै दागी सोनाम दा भने शिवाला शान्ति देव मेरो पुण्यको बलले चाहिँ के होस्? दे गा ग्याचो थोबर स्योस्। दे चाहिँ, दे भने चाहिँ सुख भनेको, गा भनेको खुसी हो। अनि सुख र खुसी कस्तो प्राप्त होस् भने ग्याछो रूपी अरे, ग्याछो समुद्र रूपी। समुद्रमा पानी कति छ हामीले त्यसमा नापजोप मोलतोल गर्नु सकिँदैन। त्यो जस्तै असङ्ख्य सुखले युक्त होस्, असङ्ख्य खुसीले युक्त होस् अरे। त्यसमा देगा ग्याचो थोबर स्योस्। तेताक खोरवा चेसु तो नाम्याङ देला न्यामा ग्युर सी। ती जगतका प्राणीहरू सबै त्यो दुःखबाट अलग नहोस् भन्नु खोजिरहेछ। तेताक खोरवा चेसु तो संसारमा जबसम्म बसिन्छ तबसम्म दुःखको अनि अब सामना गर्नु नपरोस्, सुखै सुखले युक्त होस् अरे। तेताक खोरवा चेसु तो, खोरवा भन्ने संसार हो। यो संसारमा उसको त्यहाँ 100 जुनी लिनुपर्छ कि 200 जुनी लिनुपर्छ कि 1000 जुनी लिनुपर्छ कि जुनी लियोस्, लिएको समयमा चाहिँ दुःख कष्ट बाधा अवरोध नहोस्, सुख शान्ति आनन्द खुसी चाहिँ अनि समुद्र रूपी प्राप्त होस् अरे। त्यस कारणले देगा देगा त खोरवा चेसु तो नाम्याङ देले न्यामा ग्युर, नाम्याङ कहिले पनि अरे। दे भने चाहिँ सुख छ नि, त्यो सुखबाट न्याम माग्युर छन्, सुख कम नहोस्, सुख वृद्धि होस्, उत्तम सुखले युक्त होस्, तर सुखबाट अलग नहोस्। दे न्याम माग्युर भने चाहिँ, न्याम ग्युर भने चाहिँ अब सकोस्, नासोस् भने हो सुख चाहिँ। अब सुख नसकोस् भने चाहिँ न्याम माग्युर अरे। डोवे चाङचुप सेम्बा देवा ग्युमी छेतो स्योस्। डोवे सन, डोवा भने प्राणी हो, सबै प्राणी, छ लोकको प्राणी, माथि देवलोकको प्राणी, बिचमा त्यहाँ असुर छ, त्यसको मुनि चाहिँ मनुष्य छ, त्यसपछि अब त्यो मुनि को छ त भने पशु पक्षी जनावरहरू छ, त्यो मुनि पनि अनि प्रेत छ, त्योभन्दा मुनि चाहिँ नर्क छ। ती सबै त्यहाँ प्राणीहरू चाहिँ केमा अनि वृद्धि होस्? डोवे चाङचुप सेम्बा देवा ग्युमी छेतो स्योस्। चाङचुप सेम्बा आफ्नो मनमा चाहिँ, मस्तिष्कमा चाहिँ चाङचुप सेम छ भने चाहिँ धेरै अब सुख अनि अनगिन्ती त पाउँछ अरे। देवा ग्युन्मी अरे, देवा ग्युन्मी छेबा। भगवान गौतम बुद्ध चाहिँ किन बुद्ध हुनुभयो? निस्वार्थ भावले, बोधिचित्त युक्तले अथवा सबैलाई समान व्यवहार गरेको कारणले सबैप्रति अब एक समान हेरेर अनि अब लोभ लालच इत्यादिको वशमा नपरेको कारणले त्यहाँदेखि उहाँ मुक्त भएको हो। र मुक्त भएपछि चाहिँ उहाँले त्यहाँदेखि धेरै अब अनगिन्ती सुखले युक्त भयो देवा। त्यो त्यहाँदेखि आउने भएको हुनाले देवा ग्युमी छेतो स्योस्। सर्व प्राणीहरू चाहिँ सुखले युक्त होस् अथवा अनि खुसीले युक्त होस् अरे। देवा ग्युन्मी छेतो स्योस्। ग्युन छेबा भने चाहिँ सिद्धिनु। अब ग्युन्मी छेबा भने चाहिँ अब कहिले पनि नसिद्धेर निरन्तर रूपमा सुखको अनि अनुभूति, सुखको अनि महसुस, सुखको अनि अब त्यसको अब लाभ होस् भन्ने कुरा हो। त्यो देवा ग्युन्मी छेतो स्योस्। फेरि शान्ति देवाले के भन्नुहुन्छ? जिक्देन खाना न्यालवा त खाँदा चाहिँ यो बन तेता तुनि लुजेन देजेन देव गबर स्योस् न। अब यो चाहिँ अनि न्यालवालाई उहाँले प्राथमिकता दिनुभयो। न्यालवा भनेर नर्क भन्दछ होइन, त्यो नर्कलाई चाहिँ अनि उहाँले प्राथमिकता दिएर चाहिँ एकाएक अनि उहाँले प्रार्थना गर्नुभयो। जिक्देन श्री, जिक्देन खमनास, जिक्देन भने चाहिँ यो लोकमा न्यालवा भने चाहिँ नर्कको हो नि। अनि नर्कको अनि स्थान कतिवटा छ? जम्मा नर्कको स्थान चाहिँ अनि 18वटा नर्क छ अरे। न्यालखम चोप्गे भन्छ, छाङन्यालगे, ढाङन्यालगे, नेखोर, निछे भन्छ। हो, त्यो न्यालखम चोप्गेमा चाहिँ सुख छ त सुख कुनै हालतमा छैन रे, दुःखै दुःखको सामना गर्नुपर्छ। त्यो कसले त्यहाँ चाहिँ त्यो अब स्थापना गर्यो, त्यो सबै आफ्नो कर्मले स्थापना गरेको अरे।
त्यसो भगवान गौतम बुद्ध भन्नुहुन्छ, च्याक्से सासी सुइ छे मोजो थम्जे चेले जुङ तेदा कुन्नी थम्जे ने दिक्सेम एम्बा थुक्बे सोङ छन। अब त्यो भन्नुको मतलब के रहेछ त भने, हो, त्यहाँ धेरै त्यहाँनिर दुःखको अथवा तातोपन हुन्छ, चिसोपन हुन्छ। त्यस्तो त्यहाँनिर चिसोपन तातोपनको दुःख चाहिँ कसले अनि उब्जायो, कसले निर्माण गर्यो, कसले चाहिँ त्यसो त्यहाँनिर बनायो भने यो कसैले बनाएको होइन। आफ्नो अनि अकुशल अथवा कुविचार अथवा क्लेश रूपी विचारको कारणले अनि आफ्नै त्यहाँनिर अब बिउ रोपेर त्यो फल चाहिँ लिनुको लागि चाहिँ अनि यो नर्कमा पतन भएको हो। नर्कको संरचना बनाउने कोही पनि छैन। नर्कमा संरचना बनाउने चाहिँ को हो त भने आफू स्वयं हो अरे। दिक्सेम, दिक्पा भने चाहिँ पाप हो, अधर्म हो, अज्ञान हो अथवा क्लेश हो, त्यो दिन कुविचार हो, हो त्यसको कारणले चाहिँ त्यहाँ पुगेको हो, अरू कोही पनि होइन है। अरूलाई अनि अब दोष दिनु मिल्दैन अरे बुद्धले। त्यही जसरी यहाँ पनि के उहाँले चाहिँ के भन्नुभएको छ, न्यालवा सबै खाँदा चिङ्या जति भएको न्यालवाहरू सबै के भन्छ, तेदाक तुनि लुचेन नम्स, त्यहाँका जति पनि यो मानव चोलाहरू छ अथवा प्राणीहरू छ, लुचेन भने चाहिँ प्राणीहरू भयो, लुचेनहरू नाम सेमचेन देचेन देवे गबर स्यो सुनो, देचेन सुनो, देचेन भने चाहिँ सुखले युक्त भएकोलाई देचेन भन्छ। अनि त्यही दिन देचेन उत्तम देवाले अनि उसलाई लाभ होस् अथवा प्राप्त होस्, देचेन देवे गाबर स्यो, खुसी भएर बस्न सकौँ। अहिले नर्कमा चाहिँ दुःखै दुःख छ, त्यहाँ पुगेपछि दुःख बिर्सेर सुखमा परिणत होस् भन्नु खोजिरहेछ। हो, त्यहाँ चाहिँ के छ, ए གྲང་བའི་ཉམ་ཐག་དྲོ་ཐོབ་ཤོག अरे। त्यहाँ གྲང་བ, གྲང་བ भने त्यहाँनिर चिसोपनको नरक र अनि तातोपनको नरकहरू, अनि नर्क कतिवटा छ? जम्मा 18वटा, 18वटा छ। हो, त्यसको चाहिँ म एकाएक यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु। पहिला चाहिँ तातोपन अनि आठवटा स्थान छ अरे तातोपन। त्यहाँ चाहिँ याङसो, थिङना, दुजुम, ङुबो, ङुबो छेम्बो, अनि छावा, रब्दो छावा, नर्मे भनेर चाहिँ अनि आठवटा अनि के छ? अनि तातोपन भएको आठवटा स्थान छ अरे, ठाउँ छ अरे। हो, त्यहाँ चाहिँ जन्म लिने चाहिँ को हो भने पापी मान्छे, जो धेरै रिसालु मान्छे अथवा धेरै लोभी पापी मान्छेहरू चाहिँ त्यहाँ जन्म लिन्छ अरे। त्यस कारणले अब पहिलो चाहिँ के भने याङसो अरे। याङसोलाई चाहिँ नेपाली भाषामा के भन्दछ? साङ्गीत नर्क भन्दछ। साङ्गीत नर्क, याङसो। यो चाहिँ तातोपनको आठवटा अनि स्थानहरू हो। त्यो याङसो भने चाहिँ याङ भने चाहिँ फेरि, सो भने फेरि जीवित हुनु भन्ने कुरा छ। त्यसलाई चाहिँ सङ्गीत भन्दछ। अब यो हामीले गीतको सङ्गीत नभएर यो चाहिँ सञ्जीव भन्ने नर्कलाई हामीले त्यहाँ याङसो भन्दछ। त्यहाँ चाहिँ अब धेरै पाप गरेकोले नर्कमा जन्म लियो। नर्कमा जन्म लिइसकेपछि चाहिँ त्यहाँ चाहिँ होइन, हत्याराहरूले एकाएक अनि अब हानाहान गर्दा, झगडा गर्दा त्यसले चाहिँ आफसे आफ मर्छ। मरिसकेपछि फेरि त्यहाँ आकाशबाट यम लोकको देवताहरूले चाहिँ, यम दूतहरूले चाहिँ फेरि यसो गरेर याङसो पर क्युर्जी भन्नु छ अरे। फेरि उठा, फेरि जीवित हुनु भनेर आकाशमा त्यो ध्वनि, त्यो स्वर सुन्नु साथमा फेरि त्यहाँनिर जिउँदो हुन्छ अरे। जिउँदो भएपछि फेरि अघिको शत्रु देख्छ, त्यो शत्रुसँग झगडा गर्छ, झगडा गरेपछि फेरि मर्छ। त्यस्तो गर्दा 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 आज मनुष्यको यो वर्ष छ नि, मनुष्यको वर्ष चाहिँ 50 वर्षलाई चाहिँ देवलोकको देवताहरूको चाहिँ 1 वर्ष हो अरे। मनुष्यको लोकको 50 वर्ष चाहिँ देवलोकको 1 वर्ष हो। त्यस्तै दिन देवलोकको 500 वर्ष चाहिँ नागलोकको, यो नर्कलोकको 1 वर्ष हो अरे। हो, त्यो 1 वर्ष चाहिँ हेऱ्यो भने अनि त्यो 500 वर्ष, नर्कलोकको 500 वर्ष चाहिँ उसले त्यो याङसो, यो अर्थात् सञ्जीव भन्ने एउटा नर्क छ नि, त्यसले त्यतिको अनि समय चाहिँ बस्नुपर्छ। अब यसलाई चाहिँ राम्रो हामीले त्यसले गुणना गर्ने हो भने लगभग 1 करोड अनि 25 हजार वर्ष जति चाहिँ अनि यो सञ्जीव भन्ने अथवा याङसो भन्ने नर्कमा बसेर त्यहाँ पतन भएर चाहिँ त्यहाँ बस्नु बाध्यता परे चाहिँ त्यहाँको दुःखको सामना गर्नु पर्छ अरे। त्यस कारण याङसोमा जाने को हो त भने पापी मान्छे हो, जो धेरै अज्ञानको वशमा रहेर रिसालु मान्छेहरू हो। हो, त्यो याङसोको अनि दुःखको सामना गर्नुपर्छ। अनि यो शान्तिदेवको सोच चाहिँ मेरो पुण्यको बलले त्यो याङसोहरू सबै त्यहाँबाट निर्मूल भएर चाहिँ त्यहाँ के हुन्छ अनि झै झगडा बाधा अवरोध दशा करार नआएर चाहिँ उहाँलाई सुखै सुख, आनन्दै आनन्द, खुसी खुसी प्राप्त होस् भन्नु खोजिरहेछ। पहिलो त्यो रहेछ। तातोपन आठवटा मध्ये पहिलो चाहिँ के रहेछ अनि सञ्जीव नर्क, अर्थात् हाम्रो छेउ भाषामा भन्दा याङ्सो, न्यालवा याङ्सो भन्छ। दोस्रो चाहिँ थिकनाक अरे, कालासूत्र भन्दछ नेपाली भाषामा चाहिँ, कालासूत्र नर्क भन्दछ। अथवा थिकनाक भन्छ। थिकनाक भन्ने मतलब के रहेछ त भने आज हामीले काठहरू काट्ने क्रममा अथवा यो काठ काट्ने क्रममा के गर्छ, त्यहाँ कालो धागोले त्यहाँ अनि चिनो लाउँछ। चिनो लगाएपछि त्यहाँ चाहिँ हामीले चिर्छ नि, हो त्यो जस्तै गरेर हाम्रो शरीरमा पनि यमदूतहरू चाहिँ कालो धागोको चिनो लगाएर चाहिँ त्यहाँबाट उहाँले त्यहाँ चिर्छ अरे। खुकुरीले चिर्नुपर्छ कि अथवा त्यो के ताडेहरू छ नि, बन्चरोले चिर्नुपर्छ कि आराले चिर्नुपर्छ कि, चिर्छ अरे। चिर्नुको कारण के हो त भने आज मनुष्य लोकमा हामीले अज्ञानताको वशमा परेर, कहिले लोभको वशमा परेर चाहिँ हो कुकुर बिरुवालाई त्यसरी मारेको होला, चराचुरुङ्गीलाई त्यसरी मारेको होला, गाई गोरुलाई त्यसरी मारेको होला, अनि मनुष्यले नै रिसको जोकमा त्यसरी मारेको होला, किरा फटेवालाई त्यसरी मारेको होला। त्यसको फल भोग्नुको लागि चाहिँ नर्कमा पुग्छ। नर्कमा पुगेपछि यमदूतहरूले चाहिँ हाम्रो शरीरलाई पनि ठ्याक्क राखेर चाहिँ त्यहाँ कालो धागोकोले चिनो लाएर अनि त्यहाँ अनि चिर्ने क्रममा अथवा काट्ने क्रममा चाहिँ अनि यति दुःख हुन्छ, यति दुःख हुन्छ, आज कति दुःख हुन्छ। एउटा औँलालाई मात्र एउटा सानो एउटा सियो घोच्यो भने कति दुःख हुन्छ। हो त्यस्तो कालसूत्र दुःख त परम्परा अनगिन्ती दुःखहरू आउँछ अरे। त्यो दुःखको सामना नै गर्नुपर्छ अरे। अघिको त्यो याङ्सो भन्छ नि, सञ्जीवी नर्कको, अनि त्यसको अनि दसौँ गुणा चाहिँ फेरि यो अनि बढी बस्नुपर्ने रहेछ। हो, त्यहाँदेखि दोस्रो चाहिँ थिङनाक भयो। अब तेस्रो चाहिँ के रहेछ भने दुजम भन्दछ। दुजम भने चाहिँ यहाँ सङ्घात भन्दछ, सङ्घात नरक। अब दुजम भन्नु साथमा अनि ठुलो ठुलो झन् पहाडहरू हुन्छ अरे। त्यो पहाड र यताको पहाड दुईजनामा यसो रे अब मान्छे धेरै जम्मा भएको ठाउँमा त्यो पहाड यसो जम्मा ठोकिनु साथमा त्यो भित्र सबै त्यहाँनिर मानिस त्यहाँनिर मर्ने, त्यहाँको त प्राणी सबै आफै आफै त्यहाँनिर मरेर जान्छ। त्यो दुईवटा पहाड ठोकिनु साथमा बिचमा भएको सबै त्यहाँनिर मर्छ। फेरि त्यहाँ अनि मरिसकेपछि फेरि आकाशबाट त्यहाँनिर के भन्नु, आफ्नो कर्मले फेरि त्यहाँनिर जिउँदो हुन्छ। त्यसो गरेर दुजम भनेको अनि अब त्यो दुःख चाहिँ धेरै सामना गर्नुपर्छ झन्। अब पहिलो भन्दा दोस्रो खतरा, दोस्रो अर्को झन् दर्दनाक दुःखहरू आउँछ अरे, दुजम भन्ने त्यो रहेछ। पहाडै पहाडहरू चाहिँ अनि पुरा ठोकेर त्यो बिचमा त्यहाँनिर मर्नुपर्ने बाध्यता आउँछ। यो पनि नरक हो, नरकको तेस्रो चाहिँ त्यो रहेछ। चौथो नरकलाई चाहिँ ङुबो भन्छ। यो ङुबो भने चाहिँ के भने धेरै त्यहाँनिर चाहिँ अब के भन्छ, दुःख भएर चाहिँ यो झ्याल र ढोका नभएको अनि फलामको घरभित्र बस्नुपर्ने, बाहिरबाट चाहिँ आगो लगाएर त्यो फलाम घर चाहिँ पुरा रातो हुने, त्यो भित्र बसेर नि अनि दुरु दुरु रोएर बस्नुपर्छ अरे। त्यस कारण त्यहाँ उसको नाम चाहिँ के रहेछ, यो रौराप पनि भन्दछ अनि ङुबो भन्दछ। ङुबो भने चाहिँ पुरा रुने। हो, यो ङुबोमा चाहिँ को जन्म लिन्छ र भने आज मनुष्य लोकमा जो मान्छे चाहिँ अज्ञानताको वशमा परेर चाहिँ छ्याङ रक्सी धेरै सेवन गर्नेहरू है ल, बुद्ध स्वयंको यो शिक्षामा नै रहेछ। हो, छ्याङथुङ ङुबो न्यासुके र छ्याङ खेन त्यही खोर्तुके भन्दो रहेछ। छ्याङ खाने चाहिँ त्यहाँ जन्म लिन्छ, छ्याङ दिने चाहिँ त्यसको दिने सहयोगी भएर त्यहीँ दिने जन्म लिनुपर्छ भन्नेहरू पनि त्यो शिक्षाहरू भनौँ, त्यो दिने शब्दहरू दिने देखेको, के अरे, दर्शन पाएँ। त्यो ङुबो त्यहाँ धेरै दिन दुःख हुन्छ अरे। झ्याल र ढोका आज हामी त धेरै यहाँ जै जग्गा केही भयो भने त झ्यालबाट नि निस्केर जान सक्छ, ढोकाबाट नि निस्किन सकिन्छ, हामी त्यहाँबाट उम्किन सक्छ नि। तर झ्याल र ढोकै नभएको त्यस्तो दिन अब बक्सा जस्तोमा, त्यो पनि फलामको, अनि बाहिरबाट त आगो बलेको, त्यो आगोको त्यहाँनिर उसमा पसेर चाहिँ धेरै दिन दुःख भएर अनि ङुबो हुन्छ अरे, धेरै दुःख हुन्छ अरे। त्यो दुःखको त्यहाँनिर सामना गर्नुपर्छ। को? धेरै त्यहाँनिर अब पापीहरू अथवा यो संसारमा धेरै दिन अब छ्याङ रक्सी सेवन गर्नेहरू त्यहाँ पुग्छ अरे। तातो घरभित्र है, आगोको त्यहाँनिर कारणले त्यो रापले पोल्ने बेला धेरै दुःख हुन्छ अरे। त्यसमा त्यहाँनिर तिर्खा लाग्ने ठाउँ आफ्नै ठाउँमा छ। त्यहाँबाट त्यहाँनिर पाँचौँ अनि चाहिँ को रहेछ भने यसलाई चाहिँ ङुबो छेम्बो भन्दछ। ङुबो छेम्बो, ङुबो छेम्बो चाहिँ महारौरव भन्दछ, महारौरव नरक भन्दछ नेपालीमा। अनि ङुबो छेम्बो न्यालवा अरे। हो, त्यो त झन् अझ बढी हुन्छ अरे। अब जस्तै यो चाहिँ अब फलामको घर हो, झ्याल ढोका छैन, एउटा भित्र बस्यो त ठिकै छ। अर्को त्यो ङुबो छेम्बो चाहिँ दुईटा, यो भित्र चाहिँ हामी अब मानिस जो पापी छ त्यो भित्र राख्छ अरे। अनि बाहिर पनि फेरि अर्को दिन घर, घरभित्र नै घर। अनि उसको धेरै चिन्तित हुन्छ अरे, ओ म यहाँबाट कहिले दिन उम्किने, यहाँबाट उम्किहाल्यो भने त्यो पछाडि बाहिरको गढबाट हामी कहिले उम्किने भनेर डबल एउटा बक्समाथि भित्र बसेर चाहिँ त्यो दुःख कष्टको अनि सामना गर्नुपर्ने समय पनि अर्बौँ अर्ब त्यहाँनिर समय चाहिँ त्यहाँ बस्नुपर्ने हुन्छ, पर्छ अरे। त्यो समयमा त्यो दुःख कर्म अनि यो मनुष्य लोकको सबै उसले छर्लङ्ग अनि उहाँले थाहा हुन्छ, म आफ्नै अब किस्मतले, म आफ्नै बुद्धिले, म आफ्नै अज्ञानताको कारणले, म आफ्नै कारणले म यहाँ पुगेको रहेछ नि, मेरो बुबा आमाले पठाएको होइन रहेछ, मेरो गुरुआमाले पठाएको होइन रहेछ, साथीभाइ दिदीबहिनीले पठाएको होइन रहेछ भनेर त्यो बेला चाहिँ पुरा अनि अब पिर लाग्छ। त्यो पिर लाग्दा पनि धेरै ढिलो भएको त्यो समय हो। त्यो ङुबो छेम्बो पनि अनि आर्य शान्ति देवको सो चाहिँ त्यो पनि त्यहाँनिर पाप सबै नष्ट भएर अनि त्यहाँबाट उम्किन सकौँ भनेर प्रार्थना गर्नुपर्छ। त्यो चाहिँ ङुबो छेम्बो भयो। छैटौँ तातोपनको छैटौँ दुःखलाई चाहिँ के भन्दछ भने तापान भन्दछ, तापान। अनि यो त छो भाषामा चाहिँ अनि छो भाषामा योलाई चाहिँ छावा भन्दछ। छावालाई राप्दो छावा नर्मे भन्छ। छावा चाहिँ त्यहाँनिर छैटौँ हो। छावा भने चाहिँ जिउमा यो फलाम पक्लेको त्यो एक थोपा मात्र यहाँ खस्यो भने, छुयो भने कति दुःख हुन्छ। त्यो जस्तै गरेर चाहिँ तातोपनको दुःखले जिउमा छुन्छ, छुनु साथमा जिउ सबै त्यहाँनिर जिउ डढेर चाहिँ धेरै दुःखको सामना गर्नुपर्छ अरे। हो, त्यहाँनिर छावा भन्छ, तापन, एउटा तातोको एउटा तप्का मात्र, एक थोपा मात्र त्यहाँ जिउमा डढेर त्यसकै कारणले चाहिँ पुरा त्यहाँनिर दुःखको त्यहाँनिर सामना गर्नुपर्ने दुःखलाई चाहिँ अनि तापन अर्थात् त्यहाँनिर छावा भन्दछ। त्यहाँनिर सातौँलाई चाहिँ के भन्छ भने प्रतापान पनि भन्दछ, अब राप्दो छावा भन्छ। हो, त्यहाँनिर त्यति बेला चाहिँ पुरा यो आफ्नो शरीरलाई चाहिँ यमदूतहरूले चाहिँ त्रिशूलले चाहिँ खोपेर अथवा भालाहरू छ नि, भालाहरूले घोसेर त्यहाँनिर त्यो पनि त्यो हतियारहरू पनि पुरा त्यहाँनिर चाहिँ आगोले डढेर रक्तम्बे भएको, रातो भएको, अनि त्यो शरीरले बोक्ने क्रममा त धेरै त्यहाँनिर चाहिँ अब यो आँखाबाट आँसु होइन कि पानीको त्यहाँनिर धारा होइन कि अनि रगतको धारै त्यहाँनिर बग्नुपर्ने त्यस्तो त्यहाँनिर दुःखको सामना हामीले सामना गर्नुपर्छ अरे। अनि आठौँ तातोपनको दुःखको नाम चाहिँ के भन्दछ भने अविची पनि भन्दछ। अब यसलाई चाहिँ के अरे नर्मे भन्छ, नर्मे, न्यालवा नर्मे भन्छ नि। हो, त्यो चाहिँ यहाँ नर्मेमा चाहिँ धेरै दुःख हुन्छ अरे। त्यस समय चाहिँ अनि एउटा दुःख सकिएको बित्तिकै अर्को दुःख, अर्को दुःख सक्ने, त्यसलाई एकछिन पनि म पर्खिन्छु, एकछिन म आराम गर्छु, एकछिन म त्यहाँनिर अब एकछिन आराम गर्नु पऱ्यो भने त्यो त्यहाँनिर क्षण नपारेर दुःखै दुःख, दुःखै दुःख, त्यहाँदेखि तातै तातो, जता भने चिसो अथवा भोक लाग्यो, तिर्खा लाग्यो, आमा भेट्ने, बाउ भेट्ने, गुरु भेट्ने, गुरुआमा भेट्ने, तीर्थ जाने, ओ एकछिन साथीभाइ भेटौँ, एकछिन गफ गरौँ भने त्यो त कता हो कता, त्यो तातोको दुःखले उसको त्यहाँनिर सबै त्यहाँनिर यो जीवन चाहिँ अनि त्यसमै त्यहाँनिर सकब। यो मनुष्य चोलाको त अनि यो 100 वर्ष केही पनि होइन रहेछ नि। त्यहाँ त त्यहाँनिर अर्बौँ अर्ब अनि करोडौँ करोडौँ वर्षसम्म त्यहाँ बसेर चाहिँ त्यस्तो दुःखको सामना गर्नुपर्ने ठाउँहरू छ, जसलाई नर्क भन्छ। त्यो नर्क चाहिँ अनि यो अब कुनै अब कुन्साङलामी स्यालोङ भन्ने पुस्तकको अनुसारले भन्यो हो भने अनि बुद्धगया छ नि, बुद्धगयाको त्यहाँनिर मुनि धेरै मुनि भरे नर्क छ, त्यो माथि पो प्रेत छ, त्यो माथि पो अनि पशुपक्षीहरू छ भन्ने पनि छ। यो नर्क चाहिँ अनि असीमित ठाउँमा जताततै आज मनुष्य लोकमा मान्छेहरू भए पनि, किरा फट्याङ्ग्रै भए पनि, अथवा गाई गोरु र जनावरहरू भए पनि यो तातोको दुःख सहने कति छ छ। त्यो नर्क अदृश्य नभए पनि हाम्रो दृश्यको हिसाबले हामीले देखि देखि पनि त्यस्तो दुःखको सामना गरिरहेको, धेरै धेरै सहाइरहेको, सहनु नसके नि सहनै पर्ने बाध्यता भएर त्यही त्यहाँनिर तातो कारणले मर्नेहरू सबै त्यहाँ नर्ककै एउटा त्यहाँनिर स्वरूप नर्कै हो भनेर सम्झिनुपर्छ। हजुर, त्यो चाहिँ तातोपनको दुःख। चिसोपनको दुःख चाहिँ पनि आठवटा छ अरे। यहाँ टाङन्याल ग्या भन्छ, टाङ भने चिसो हो, अनि यहाँ टाङै न्यालवा ग्या त्यो पनि त्यो चाहिँ के भन्दछ भने छुबुर च्यात छुबुर दुल सोथम किउ सेवा त अचु सेवा त भनेर अनि आठवटा रहेछ। त्यहाँदेखि पहिलोले के भन्दछ भने अर्बुद भन्दछ, अर्बुद नर्क अथवा छुबुर चेन। चिसोमा अनि आफ्नो शरीरमा लुगा फाटो जे भए तापनि धेरै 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 चिसोको कारणले चाहिँ अब हिउँ हो भने आइसै आइसमा बस्नुपर्ने, त्यहाँ त्यहाँदेखि एकछिन भए पनि त्यहाँदेखि तातो नभएको ठाउँ चिसै चिसोमा बस्ने क्रममा हाम्रो शरीरभित्र चाहिँ के भने फोकै फोका आउँछ अरे। त्यसलाई त्यो छुपुर चेन भन्छ, छुपुर चेन फोका आउँछ, चिसोको फोकाहरू आउँछ, फोका फुटेको छैन तर त्यो त्यहाँदेखि फोकाले धेरै पानीको फोकाले दुःखै दुःखको अनि सामना गर्नुपर्छ। अन्तिममा त्यो फोका चाहिँ फुट्छ अरे, फुटेपछि चाहिँ छुपुर दोलवा भन्छ अरे, त्यसलाई चाहिँ निर्भूत नर्क भन्दछ। अनि त्यो अनि फोका, पानीको फोका चाहिँ अनि फुटेपछि कति दुःख आउँछ, त्यो दुःख पनि एक दिन होइन, दुई दिन होइन, त्यो चाहिँ लाखौँ लाख वर्ष चाहिँ त्यहाँ बसेर त्यसको दुःखको अनि सामना गर्नुपर्छ भनेर यो दोस्रो रहेछ। तेस्रोलाई चाहिँ के भन्यो भने सोथाम्बा भन्छ। अनि अचन्त भने अटअट भन्दछ, नर्क भन्दछ नेपालीमा। यो चाहिँ के हो भने शरीरमा पुरा चिसो भएर त्यहाँदेखि दाँतहरू सबै कापेर अनि पुरा अछु छु छु अरेर भनेर धेरै त्यहाँदेखि दुःखको सामना गर्नुपर्छ। सोथाम्बा यो दाँतहरू सबै त्यहाँदेखि जमेर पुरा त्यहाँदेखि काम्दै काम्दै त्यसमा बाध्यताले बस्नुपर्छ। किन बस्नु परेको हो? यो बाउ आमा ज्यूज्यू बाजे श्रीमान श्रीमती कसैको कारणले, आफ्नो अज्ञानले, आफ्नो बुद्धि विवेक अनि बिग्रेको कारणले, अथवा आफै क्लेशले युक्त भएको हुनाले, कुविचारको वशमा परेको हुनाले, अथवा पाप गरेको हुनाले, अकुशल कर्म गरेको हुनाले चाहिँ अनि अथवा रिस राग मोह ईर्ष्याको वशमा परेको हुनाले चाहिँ हो त्यहाँ पुगेको हो अरे। त्यहाँदेखि छुपुर दोलो भन्छ। त्यसै गरेर त्यहाँ अनि चिसोपनको दुःख चौथो चाहिँ के रहेछ भने त्यसलाई चाहिँ क्यु सेर्वा अरे। क्यु भने चाहिँ क्यु क्यु भनेर पुरा त्यहाँ रुएको स्वरहरूलाई भन्दछ। हो, त्यो स्वरहरू उनीहरू पुरा त्यहाँ दाँतहरू पनि कटर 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 हुने, अनि उसलाई त्यहाँ रुने क्रममा अनि स्वर के निस्क्यो थाहै नभएर दुःखले हो, त्यो चाहिँ हावा भन्छ, हावा नर्क भन्छ त्यो नेपालीमा चाहिँ। त्यो चाहिँ त्यहाँदेखि चौथो भयो। पाँचौँ चाहिँ के रहेछ भने अब अछु सेर्वा अरे। अछु भने चाहिँ अब अछु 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 भन्छ नि, हो त्यसै दिन अछु अछुमै त्यहाँदेखि उसको त्यो जिन्दगी बित्छ अरे। एक दिन खाना मिठो पाउने पनि छैन, लुगा राम्रो पाउने पनि छैन, बाबुआमा भेट्ने पनि छैन, साथीभाइ दिदीबहिनी भेट्ने पनि छैन। हो, त्यहाँ त यो अज्ञानको वशको कारणले हो, पाप कारणको कारणले हो, अथवा कुविचारको कारणले हो, क्लेशको वशमा परेको कारण रहेछ नसम्झेर यो त अरूले हो कि भन्ने यो कोही पनि छैन अरे। त्यस कारण भगवान् गौतम बुद्धले दिक्सेम एबार थुपेसुङ दिक्सेम भन्यो नि, हो पापको कारणले त्यहाँ पुगेको हो। त्यहाँ कसैले त्यहाँ अब नर्क निर्माण गरेको छैन। अझ कसै त्यहाँ अब यमदूतहरू चाहिँ कहिले आउला यसलाई दुःख दिउँला भनेर बसेको पनि छैन। यो आफ्नै त्यहाँदेखि यो के भन्छ कर्मले त्यहाँ पुगेको हो अरे। त्यो चाहिँ त्यहाँ पाँचौँ रहेछ। छैटौँ चाहिँ के रहेछ भने उत्पल नर्क भन्दछ। अनि यता हाम्रो छेउ भाषामा नि उत्पल तर्केपा अरे। उत्पल भने चाहिँ फुल हो। फुल चाहिँ जसै गरेर आफ्नो जिउहरूमा त्यहाँ घाउहरू चाहिँ त्यो फुटेर चाहिँ पुरा त्यहाँ फुल जसै फुटेर जान्छ, उत्पल तर्केपा। छालहरू सबै निलो त्यहाँ भएर त्यो त्यहाँ कमलको फुल जसै गरेर फुलेर, जस्तै यो त्यहाँ फुलहरू सबै यसो जम्बएको छैन नि, यस्तो फुलेछ भने आफ्नो जिउमा त्यहाँ त्यो घाउहरू सबै फुटेर जान्छ अरे। त्यसलाई चाहिँ छैटौँ रहेछ। चिसोपन दुःख आठवटा मध्ये छैटौँ। अब सातौँ चाहिँ नि पद्मा नर्क भन्दछ। सातौँ चाहिँ के हो भन्यो भने परमतर छेपा। पद्मा भने चाहिँ फुल हो। त्यो फुलको के भन्छ त्यो जति पनि हाँगाहरू छ अथवा फुलको पातहरू छ नि, त्यो जसै गरेर पुरा त्यहाँ पुरा छिया छिया भएर अथवा त्यसलाई टुक्रो टुक्रो भएर आफ्नो शरीर चाहिँ त्यसमा परिणत हुन्छ अरे। त्यस्तो दुःख पनि सामना गर्नुपर्छ त्यति बेला त कोही भेट्ने कुरा होइन, खाने कुरै बिर्सिन्छ, लाउने कुरै बिर्सिन्छ अरे। योबाट कहिले यहाँबाट मुक्त होला भनेर सोच विचार मात्र आउँछ अरे। अनि आठौँ अनि चिसोपनको नरक चाहिँ के रहेछ भने महापद्मा भन्दछ। पद्मा छेम्बो तर्क्यापा भन्छ। हो, त्यो चाहिँ यो शरीर त हजारौँ टुक्रा भएर चाहिँ चिसोपनको दुःखले हजारौँ टुक्रा भएर चाहिँ त्यसको दुःखको सामना गर्नुपर्ने बाध्यता कसलाई आउँछ भने हामी सबैलाई आउन सकिन्छ। आज हामीले होसपूर्वक ध्यान गरेन भने, होसपूर्वक कुशल कार्यलाई अघि बढेन भने, ध्यान साधना राम्रो गरेन भने, अकुशल कर्म गरेन, धर्म सुनाएको जस्तो गर्यो, सुनेको जस्तो गर्यो, अब अथवा ध्यान साधना गरेको जस्तो गर्यो, अथवा त्यो साँच्चीकै त्यहाँदेखि वास्तवमा मनलाई चाहिँ त्यहाँदेखि परिवर्तन गर्ने सोचले बोधि चित्तले युक्त नभइकन अनि लोभ लालचमा फसेर ती कार्य गर्नाले पनि अनि यहाँ पुग्छ भन्दछ। त्यस कारणले त्यो ठाउँमा आज हाम्रै बाबुआमाहरू ज्यूज्यू बाजेहरू मरे त्यहाँ पुगेको छैन भन्न सकिँदैन। किनभने हो हामी जस्तो प्राणीहरू चाहिँ पाल्ने क्रममा, टाल्ने क्रममा, हामीलाई अब पुरा जीवित बनाउने क्रममा हाम्रो निम्ति उहाँहरूले चोर्यो होला, हाम्रो प्रति उहाँहरूले पुरा अरूलाई झुकाए पनि होला, अरूलाई ढाँटे पनि होला, हाम्रो निम्ति भनेर चाहिँ अरू हाम्रो निम्ति उहाँहरूले कुकुर बिरालो मार्यो होला, अथवा कुखुरा मार्यो होला, अथवा कुनै जीवजन्तु पनि मार्यो होला। ओ मेरो छोराको अनि विवाह, अझ मेरो छोराको बर्थडे भनेर त्यसको निम्ति अनि कति अब काटमार पनि गर्यो होला। हो, त्यसको कारणले हामीलाई पालन पोषण गर्ने बाबुआमा, हामीले साँच्चीकै दया माया गर्ने बाबुआमा त्यो नर्कमा पुगेको छैन कि भन्न कसैले सक्दैन, हुन सक्छ। त्यसकारण आज हामीले गरेको पुण्यले ती अब नर्कमा भएका प्राणीहरू सबै निम्ति सम्झिने हो भने शान्ति देवाको जस्तै सम्झेको अनि पुण्य लाभ हामीलाई नै हुँदछ। अब यो चाहिँ 16वटा नर्कको कुरा गरेँ। अनि 18वटा नर्क छ भन्छ। 18वटा नर्क मध्ये अनि यहाँ दुईवटा छ त्यसमा नि, ཉེ་འཁོར र ཉི་ཚེ भन्छ। ཉེ་འཁོར र ཉི་ཚེ भन्ने चाहिँ ཉེ་འཁོར लाई के भन्ने अनि निकटवर्ती नर्क भन्दछ अथवा उपचार नर्क पनि भन्दछ। त्यसको वरिपरि बसेको नर्क हुन्छ अरे एउटा चाहिँ ཉི་ཚེ་བ भन्छ। त्यो ཉི་ཚེ་བ लाई चाहिँ अनि नेपाली भाषामा के भन्छ, प्रादेशिक नर्क भन्दछ। यो ཉེ་འཁོར भन्ने छ नि, यो उपचारक नर्क भने चाहिँ धेरै दिने अब खतरा हुन्छ अरे। अब 8 दुना 16वटा नर्कको अनि यो भित्र अनि यो सबभन्दा तातोपनको दुःखको अनि आठौँ चाहिँ के भन्छ हामीले, त्यसलाई चाहिँ नर्मे भन्दछ नि। त्यो नर्कको स्थान नर्मे हो, त्यो अवीचि भन्दछ। त्यो नर्मेको अनि बाट चाहिँ उम्केपछि चाहिँ त्यहाँबाट चाहिँ कहाँ पुग्दछ भने हो, यहाँबाट चाहिँ ཉེ་འཁོརको अनि नर्कको दुःखको सामना गर्नुपर्छ अरे। त्यो ཉེ་འཁོར भन्छ, त्यहाँ त कति भन्छ भने जम्मा चारवटा त्यहाँ स्थान रहेछ ཉེ་འཁོར भन्ने चाहिँ। हो, त्यहाँ हामीले त्यहाँ रोन्याकी धाम, अब ठोजु खोलमा भन्ने चाहिँ अरू छ नि, हो, रोन्याकी धाम भनेर। अब यो चाहिँ यसमा चाहिँ यो दुर्गन्धित हिलो हिलो भएको अनि अब तरवारको जङ्गल, त्यहाँदेखि पोटी छल भने जस्तो, वैतरणी नदी भन्दछ। अनि अझै स्यालमले दोङ्बु भने यी त्यति दुःख सबै त्यहाँ त्यहाँदेखि भोग्नुपर्छ अरे। हो, त्यो सबै यहाँ अब शान्ति देवाले त्यो दुःखहरूलाई स्मरण गरेर चाहिँ बिचरा अब संसारको प्राणीहरू त्यहाँ पुग्यो होला, अज्ञानताको वशमा परेर भनौँ, रिस राग मोह ईर्ष्याको वशमा परेर भनौँ, अथवा लोभ पाप, लोभी पापी भएको कारणले भनौँ, अथवा आफ्नो शाखा सन्तानलाई त्यहाँदेखि अब पालन पोषण गर्ने क्रममा धेरै पाप गरेको छ, तीहरू त्यहाँ पुग्नु सक्छ। ती पुगेकोहरू सबैलाई उद्धार होस्, त्यहाँबाट छिटै त्यहाँ उम्किन सकोस्। त्यहाँ नर्कमा पुगे भए पनि मेरो पुण्यको बलले चाहिँ त्यहाँ चाहिँ त्यो दुःख नभएर सुखमा परिणत होस् भन्ने मनसायले गरेको प्रार्थना हो। अब यहाँबाट अब यो འགྲོ་བ་བྱང་ཆུབ་སེམས་དཔའ་བདེ་བ་རྒྱུན་མི་འཆད་ཐོབ་ཤོག། འཇིག་རྟེན་ཁམས་ན་དམྱལ་བ་དག་ཟེར། འོ་संसारमा अथवा यो लोकमा अनि जति पनि नर्क छ, ती नर्कहरू सबै གང་དག་ཇི་སྙེད་ཡོད་པ་ན། དེ་དག་ཏུ་ལུས་ཅན་རྣམས། བདེ་ཆེན་བདེ་བས་དགའ་བར་ཤོག་ཟེར་རོ། सुखै सुखले དེ་ནི་युक्त हो, खुसी होस् अरे। གྲང་བས་ཉམ་ཐག་དྲོ་ཐོབ་ཤོག་ཟེར། གྲང་བ་भने चाहिँ अनि चिसोपन हो। त्यो चिसोपनको दुःखबाट मुक्त भएर चाहिँ तातोपन पाओस् अरे। हामीले त्यहाँदेखि जाडो लाग्ने बेला लुगा लाउँछ नि, हो, जाडो हुने बेला लुगा लाउन पाओस्। धेरै दिन गर्मी हुने बेलामा त्यहाँदेखि अब पातलो लुगा पनि लाउने अवसर पाओस् अथवा शीतलता पाओस् भन्नु खोजिरहेछ। གྲང་བས་ཉམ་ཐག་དྲོ་ཐོབ་ཤོག། དྲོ་भने चाहिँ तातोपन पाओस् अरे। གྲང་བས་ཉམ་ཐག་དྲོ་ཐོབ་ཤོག། བྱང་ཆུབ་སེམས་ཀྱི་སྤྲིན་ཆེན་ལས། འབྱུང་བའི་ཆུ་བོ་མཐའ་ཡས་ཚ་བའི་ཉེན་རབ་བསིལ་བར་ཤོག་अरे। བྱང་ཆུབ་སེམས་ཀྱི་སྤྲིན་ཆེན། བྱང་ཆུབ་སེམས་भने चाहिँ अब आर्य, यो शान्ति देवाले སྤྱོད་འཇུག अब मोलम चाहिँ अथवा སྤྱོད་འཇུག पुस्तक चाहिँ लेखेर धेरै पुण्य कमाएको छ। त्यसको बलले, त्यसको कारणले, त्यसको शक्तिले के होस् भने त्यो शक्ति चाहिँ སྤྲིན अरे। སྤྲིན भने चाहिँ बादल, बादलबाट चाहिँ अनि पानी आउने हो नि। त्यस कारणले मेरो पुण्यको बलले चाहिँ त्यो पुण्य चाहिँ बादलमा परिणत होस्। बादलबाट चाहिँ འབྱུང་བའི་ཆུ་བོ་མཐའ་ཡས་ཀྱི, त्यो बादलबाट चाहिँ འབྱུང་བའི་ཆུ་བོ भन्छ नि, यहाँ पानी परोस्। त्यो पानीले के होस् भने མཐའ་ཡས་ཀྱི་ཟེར་ན་पानी सर्व जहाँ जहाँ तातोपन छ, त्यहाँ चाहिँ पानी परेर चाहिँ के होस्, ཚ་བས་ཉམ་ཐག་བསིལ་བར་ཤོག། ཚ་བས་भने चाहिँ आछाछा भनेर कस्तो गर्मी, कस्तो त्यहाँ तातो भनेर त्यो दुःख, कष्ट सहाउने जति पनि त्यहाँ प्राणीहरू छ, हो, तिनीहरूलाई चाहिँ शीतलता भनेको བསིལ་བར་ཤོག भन नि, ཉམ་ཐག जति पनि दुःखबाट यो तातोको दुःख सहाउनेहरूलाई, तातो दुःख वशमा परेकोहरूलाई, हो, त्यहाँबाट चाहिँ मुक्त भएर चाहिँ བསིལ་བར་ཤོག ཟེར་ན शीतलता अथवा आनन्द, खुसी पाओस्। जसै त्यहाँदेखि घाम धेरै चर्को भएको बेला उसलाई पुरा रुखहरूको त्यहाँदेखि अब छायामा बस्ने अवसर पाओस् अथवा एसी रुम जस्तोमा बस्न पाओस् भन्ने जस्तो गरेको छ, खोजेको रहेछ। ཚ་བས་ཉམ་ཐག་བསིལ་བར་ཤོག། རལ་གྲི་ལོ་མའི་ནགས་ཚལ་ཡང་། དེ་ལ་དགའ་ཚལ་འདུག་པར་ཤོག་अरे। རལ་གྲི་ལོ་མའི་ནགས་ཚལ། अघि त्यो 18वटा नर्कमध्ये अनि यो न्येखोर भन्ने एउटा नर्क छ नि, त्यसको वरिपरि भएको अनि नर्कको नाम हो यो चाहिँ रल्टी लोमी नक्सल भने चाहिँ। रल्टी लोमा, रल्टी भने चाहिँ यो के भन्छ, मञ्जुश्रीको हातमा भएको तरवार छ नि, त्यो त्यसलाई चाहिँ रल्टी भन्छ। अनि यो जङ्गलै सबै अनि अब तरवारै तरवार भएको, बाहिरबाट देख्ने बेलामा कस्तो राम्रो जङ्गल, यसमा एकछिन आनन्द गरेर बसौँ भनेर त्यसमा जान्छ अरे। जाने क्रममा चाहिँ त्यो जङ्गलको जति पनि रुख बिरुवाको पातहरू छ नि, सबै त्यो तरवार जस्तो, यो सियो जस्तो, ब्लेड जस्तो अथवा धारिलो हतियार, कर्दा र खुकुरीहरू जस्तोमा त्यहाँ परिणत हुन्छ अरे। अनि त्यो त्यहाँनिर दुःखले अनि उसलाई त्यहाँनिर जिउमा पुरा त्यहाँनिर खोपेर अनि धेरै दुःखको सामना गर्नुपर्छ अरे। हो, त्यो पनि के को कारणले भएको रहेछ भने आज मनुष्य लोकमा धेरै त्यहाँनिर पाप गरेर, रिसको वशमा परेर पाप गरेको मान्छेहरू चाहिँ त्यहाँ पुग्छ अरे। त्यहाँदेखि रल्टी लोमी नक्सल भने चाहिँ हो त्यो रहेछ। रल्टी भने चाहिँ के रहेछ? तरवारहरूको अनि यो अब जङ्गलहरू अथवा बगैँचाहरू पनि अनि त्यहाँ चाहिँ फुलै फुलले युक्त भएकोमा परिणत होस्। དེ་ལ་དགའ་ཚལ་དུ་གྱུར་ཤོག་ཟེར་ན། དེ་ལ་དགའ་ཚལ་ཟེར་ན། དགའ་ཚལ་भने चाहिँ गार्डन भन्दछ होइन, त्यस्तो फुल बगैँचाहरू जस्तोमा परिणत होस्, साँच्चीकै फुल बगैँचामा परिणत होस् अरे, དུ་གྱུར་ཤོག་ཟེར། ཤལ་མ་ལིའི་སྡོང་པོ་ཡང་། དཔག་བསམ་ཤིང་དུ་འཁྲུག་པར་ཤོག་ཟེར་ན། ཤལ་མ་ལིའི་སྡོང་པོ། अब ཤལ་མ་ལིའི་སྡོང་པོ་पनि अनि དཔག་བསམ་ཤིང་जस्तोमा परिणत होस् अरे। དཔག་བསམ་ཤིང་नि अघि हामीले कल्पवृक्षको कुरा छ नि, हो त्यसोमा परिणत होस्। ཤལ་མ་ལི་भने चाहिँ त्यहाँनिर के हुन्छ त भने आज आफ्नो श्रीमानप्रति चाहिँ श्रीमतीले धेरै धेरै मेरो श्रीमान जस्तो कोही छैन भनेर त्यहाँ आसक्त भयो भने, दोछक धेरै भयो भने भन्ने कुरा हो। अब मेरो श्रीमती जस्तो कोही पनि छैन नि भनेर फेरि आफ्नो श्रीमती पनि धेरै आसक्त भयो भने अनि कहाँ जन्म लिन्छ त भने मरेपछि यहाँ पुग्छ अरे, श्यामलीमा पुग्छ अरे। अनि श्यामलीको नर्कमा पुगेपछि आफ्नो मन परेको श्रीमान चाहिँ माथि अब रुखमाथि भएको जस्तो देख्छ अरे। अनि त्यो रुखमाथि भएको श्रीमान चाहिँ भेट्नु लागि चाहिँ श्रीमती यहाँबाट चढ्ने क्रममा चाहिँ त्यो रुखको पातहरू छ नि, हाँगाहरू सबै धारिलो हतियारमा परिणत भएर चाहिँ अनि त्यहाँबाट त्यो सबै त्यहाँनिर वञ्चित गर्दै अनि हटाउँदै बिस्तारै बिस्तारै माथि पुग्ने बेलामा त शरीर सबै रक्तमै रगतै रगतले युक्त भएको हुन्छ। त्यही अनि आफूले मन परेको श्रीमान त्यहाँ छ नि, श्रीमान त साँच्चीकै यमदूतहरू पो हुन्छ अरे। अनि उहाँले त ठ्याक्कै यसरी अँगालो मात्र मार्ने बेलामा त अनि उहाँ यो फलामै फलाम भएको त शरीर भएको अनि श्रीमानले आफूलाई अनि खान्छ अरे। त्यहाँबाट फेरि मऱ्यो, मरेपछि फेरि अनि त्यहीँ जन्म लियो। जन्म लिएर फेरि त्यो अघिको त्यो श्रीमान माथि भएर भेटेर आफूलाई मार्ने श्रीमान फेरि तल देखेको हुन्छ अरे। फेरि रुखमाथिबाट तल चढ्ने क्रममा त, तल झर्ने क्रममा फेरि त्यस्तै दुःख सामना गरेर श्रीमानको छेउमा पुग्छ अरे। फेरि श्रीमानले अनि फेरि अनि अँगालो मार्ने अथवा भेट्ने गर्छ। त्यो फलामै फलामको दाँत, फलामै फलामको जिउले अनि त्यहाँ चाहिँ पुरा त्यहाँ यसो अनि अँगालो अथवा त्यहाँ छुने बित्तिकै अनि दुःखै दुःख सहनु पर्ने, दुःखहरू त्यहाँ सहनु पर्छ अरे। त्यो जस्तै श्रीमतीलाई नि त्यस्तै हो। अनि त्यति मात्र नभए आज यो के भन्छ, यो कुन्सङलामी स्यालोङभित्र हो भने चाहिँ त्यहाँ चाहिँ आज भिक्षु र भिक्षुणीहरू छ नि, जो आजदेखि म अनि विवाह गर्दिनँ भनेर भिक्षुहरू, आजदेखि विवाह गर्दिनँ भने भिक्षुणीहरूले अनि कुनै त्यहाँ जब केटा अथवा केटीहरूलाई पुरा अनि मन पराएर त्यो मन पराउँदै पऱ्यो मऱ्यो भने चाहिँ अनि ऊ पनि कहाँ पुग्छ? ऊ शाल्मलीको रुख भएको स्थानमा जन्म लिन्छ अरे। हो, अब भिक्षु हो भने ऊ मन परेको केटी त्यहाँ देख्छ, त्यो भेट्नुको लागि चाहिँ तछाड मछाड गरेर दुःख कष्ट त्यहाँ पुग्नुलाई धेरै वर्ष लाग्छ अरे। त्यो शाल्मलीको अनि रुखको हाँगा बिँगा भनौँ, त्यसको पातहरू सबै हतियार, धारिलो हतियारमा परिणत भएकोले जिउ सबै त्यहाँ खोप्दै खोप्दै त्यहाँ पुग्ने बेलामा त्यो त्यहाँ केटी चाहिँ यमदूत पो भएको, यमराजा पो भएको देख्छ अरे। फेरि तिनीहरूले अहिले तिनीहरू भिक्षुणीहरू पनि अनि त्यस्तै गरेर दुःख गरेर त्यहाँ जान्छ। जाने बेलामा त्यो तिनीहरू केटी त अनि त्यो केटा त यमदूत पो भएको, यमराजा पो भएको, उसले त्यहाँदेखि यसो त्यहाँदेखि खानु साथमा फेरि त्यहाँदेखि मर्ने। त्यस्तो त्यहाँदेखि चाहिँ अब असङ्ख्य दुःखको सामना गर्नुपर्ने बाध्यता के को कारणले आएको भने आज मनुष्य लोकमा जो राम्रो त्यहाँदेखि गुरुको अब साथ सहयोग नपाएर अथवा राम्रो गुरु पाए तापनि त्यसको शिक्षा दीक्षालाई हेलास्या गर्दै अनि आफैले रिस, राग, मोह, ईर्ष्या मध्ये अनि आसक्त दोछक भन्छ नि, त्यो दोछ्याको बसमा परेकोहरू चाहिँ प्रायः जसो यहाँ रल्डिलोमी नक्सलमा त पुग्छ है। त्यहाँ पुग्नु लागि होसियार हुनुपर्छ भनेर। अब के गर्ने त भने धेरै आशा त नहुनु भनेको। रल्डिलोमी नक्सल हो, रल्डिलोमी नक्सल भने चाहिँ धेरै अब दुःखको सामना गर्ने स्थान हो। यो कसैले पुऱ्याएको होइन, आफ्नो कर्मले, आफ्नो त्यहाँदेखि यो अब अज्ञानले भनौँ अथवा कुविचारले भनौँ अथवा पापले भनौँ, अकुशल कर्मले भनौँ, त्यसको कारणले त्यहाँ पुगेको हो अरे। रल्डिलोमी नक्सल पनि के होस् भनेर प्रार्थना गर्नुभयो शान्तिदेवले। དེ་ལ་དགའ་ཚལ་འདུག་གྱུར་ཤོག། साँच्चीकै त्यहाँदेखि फुलबारीमा परिणत होस्, साँच्चीकै त्यहाँदेखि रुखमा परिणत होस् भन्नु खोजिरहेछ। उहाँको शान्तिदेवको सोच चाहिँ स्यालमालीको अनि स्थानमा पुग्नुलाई नै धेरै दुःख हुन्छ। रलिलोमी नक्सल त्यहाँको ठाउँमा पुग्नुलाई पनि धेरै दुःख हुन्छ। दुःख नभएर दुःख मुक्त भएर चाहिँ त्यहाँ सुखमय भएको ठाउँ चाहिँ कहाँ हो त नि? फुल बगैँचाहरू हो। हो, त्यसोमा परिणत होस् अरे। पाक्समसिङदो ठुबर स्यो अरे। पाक्समसिङ भने चाहिँ अनि कल्पवृक्षहरू हो। कल्पवृक्षलाई चाहिँ यो चाहिँ कल्पवृक्ष हो भने अनि देवलोकमा कल्पवृक्ष छ भन्छ। कल्पवृक्षको छेउमा ठ्याक्क त पुग्न रहेछ त, ओ मलाई खानापिना लत्ता कपडा जे चाहे पनि त्यहाँबाट त प्राप्त हुन्छ अरे। त्यो चाहिँ कल्पवृक्ष भनेको। जे चाहे पनि खानापिना लत्ता कपडा अथवा अझ त्यहाँदेखि खेल्नु पर्यो, नाच्नु पर्यो, गाउनु पर्यो, ओ गीत सुन्नु पर्यो भने यहीँबाट गीतको त्यहाँदेखि स्वरहरू आउँछ। ओ नाच्ने अब परीहरू चाह्यो भने ओ अब कोही केटीहरू यसो नाचे हुन्थ्यो भने टक्क त्यहाँ नाच देखाइहाल्ने, कोही केटाहरू नाचे हुन्थ्यो भने चाहिँ केटाहरू नाचिहाल्ने। त्यो दिन कल्पवृक्ष झाङचुको सिङ जस्तोमा परिणत हो अरे अघिको त्यो स्यालमाली दोङ्बो चाहिँ। पाक्समसिङदो ठोङबर स्यो। अनि त्यस पछाडि के रहेछ? थिङरिल ङुर्पा ताक्दाङ सेपा ङाङपा ताङ सेसो केङे जेबे जेग्युर्सिक प्यामा ठिसोङ सेता छोकागी न्येवे सजितन ङमगर स्यो छन्। अब स्यालमाली, अब थिङरिल छ, थिङरिल भने एउटा चराको नाम रहेछ। हो, चराको नाम चाहिँ नि जालपन्छी भन्दछ। जालपन्छीलाई चाहिँ थिङरिल भन्छ। त्यही ङुर्पा भने चाहिँ एउटा फेरि हाँस जस्तै रहेछ, पहेँलो चाहिँ शरीर भएको चक्रवाक भन्दछ। चक्रवाक भन्ने पन्छीलाई चाहिँ त्यहाँ ङुर्पा भन्दछ। त्यो जे होस्, पशु पक्षीहरूले होइन ताक्दाङ ङाङबा भने, ङाङ भने हाँस हो। तिनीहरू पनि के भने सेसोक छन्। अब त्यो बगैँचामा, त्यो कल्पवृक्ष भएको ठाउँमा चाहिँ यो त्यहाँ हाँसहरू छ नि, त्यसको हाँसेको, उनीहरू पुरा नाचेको, उनीहरू खुसी भएर अनि उडेको, त्योहरू सबै हेर्नु पाऊँ भन्नु खोजिरहेछ। सेसो केङेन छेबे चाहिँ केङेन केङ भने चाहिँ यो स्वर हो, सुरिलो भाकामा नाच गान गरेको देखेहोस्, त्यो जे ग्युर्सी त्यसो हेर्नु पाऊँ अरे। प्यामा ठिसोङ छेता छोता न्येवे सजितन गौर स्यो होस्। प्यामा ठिसोङ छेता छोता कि न्येवे सचो धनी न्याम गर स्यो। प्यामा ठिसोङ, प्यामा ठिसोङ भने चाहिँ अब पद्मैको त्यहाँदेखि फुलले युक्त भएको, पद्मको सुगन्धको वासनाले युक्त भएको ती त्यहाँदेखि चाहिँ अब पोखरीहरू पनि पद्मको फुलै फुल, त्यो माथि हाँसहरू नाचेर हिँडिरहेकोहरू सबै मैले यहाँ देख्नु पाऊँ अरे। प्यामा ठिसोङ छेता छोता कि न्यालवे सजो तने न्याम गर स्यो छन् हो। त्यो न्यालवा भने चाहिँ नर्क लोक हो, जति पनि दुःख कष्टको सामना गर्नुपर्ने त्यो स्थान चाहिँ हो। प्यामा ठिसो छेता कि छोतक भने जस्तो परिणत होस् अरे। न्यावे सजो तने न्याम गर्छो होस्। यस दुःख कष्टको सामना गर्नु नपरोस्। त्यो दुःख कष्ट दिने जति पनि यमदूतहरू छ, अनि देव देवताको अनि परीहरूमा परिणत होस्। त्यो दुःख कष्ट दिने स्यालमाली दोङ्बोहरू पनि अब यो कल्पवृक्षहरूमा परिणत होस् भन्नु खोजिरहेछ। त्यो न्याम गर्छो। सोल्फुङ त्यहाँ रिजे खुङबर युरु छन्। सोल्फुङ, सोल्फुङ भने चाहिँ अब अहिले काठ अथवा दाउराहरू बालिसकेपछि त्यहाँबाट आउने अङ्गारहरू छ नि, हो, त्यो सोलदोकहरू चाहिँ पुरा त्यहाँ चाहिँ अनि यो पहाडै जस्तो गरेर त्यहाँ भएको हुन्छ अरे। त्यो चाहिँ के को कारणले भएको हो भने नर्कको प्राणीहरू चाहिँ अनि त्यो यमदूतहरूले डराएर त्यसको अनि पार्थिव शरीरको हड्डीहरू छ नि, त्योहरू चाहिँ त्यहाँ कालो अनि पहाडहरू जस्तो देखिरहेको हुन्छ। हो, त्योहरू सोल्फुङ थेयाङ छ, सोल्फुङ भने त्यो हो। अनि रिन्छेन फुङबर युरु छ, त्यो पनि केमा परिणत होस्? सुन र चाँदीहरूको अनि डाँडाकाँडा जस्तोमा परिणत होस् अरे। हो, त्यहाँ त गन्ध आउने, त्यहाँ त देख्दा नरमाइलो देख्ने अथवा डरलाग्दो देख्ने अथवा डरै लाग्दो देख्ने, त्यो सबै अनि राम्रोमा परिणत होस्, सुगन्ध बासनाले भएको त्यस्तोमा परिणत होस् भनेर प्रार्थना गर्नुभयो। सा सेक सेल्की सासी तरवर स्यो छन्। सा सेक यो जमिनहरू पनि पुरा डरेर चाहिँ पुरा गरेर अनि खुट्टामा होइन यो सियोहरू अथवा धारिलो हतियारहरू गोज्ने त्यस्तो ठाउँमा चाहिँ पुरा सफा भएको, गलान्जै गलान्जै उठाएको, फुलै फुल ओछ्याएको जस्तो अथवा ऐनै ऐनाको घर जस्तो त्यस्तोमा परिणत होस् अरे। सासी सेल्की सासी तरबार सेवा छ। सासेक, सासेक भने चाहिँ अब नराम्रो त्यो नागको स्थान चाहिँ सेल्की सासी भने चाहिँ अनि सेल अन्त क्रिस्टलको त्यो घर जस्तो अथवा ऐना ऐनाको घर जस्तो, गलैँचा र फुलले ओछ्याएको घर जस्तो त्यसमा परिणत होस् अरे। दुजम रिवो नाम यहाँ छेपाई, दुजम भने चाहिँ अब आघात रहेछ होइन, यसलाई चाहिँ पुरा पहाड दुईटा पहाडले थिचेर अनि च्यापेर मर्नुपर्ने त्यस्तो दुजमको पहाडहरू पनि के होस् त भने दुजम रिवो नाम क्या छोपै स्याल्मे खाङ यो त्यो छ। छोपा भने पूजा गर्ने ठाउँ जस्तोमा परिणत हो अरे। छोपा स्याल्मे खाङ भन्छ नि, स्याल्मे खाङमा चाहिँ अनि बुहान हो, सिंघाम हो, फोटाङ हो, हो त्यस्तोमा परिणत हो अरे स्याल्मे खाङ। अघि देख्ने बेलामा कस्तो डरलाग्दो देख्ने, तर साङ्गे देवको प्रार्थनाले त्यो डरलाग्दो ठाउँ त पूजा गर्ने ठाउँमा परिणत भएर चाहिँ छ्योस्याम जस्तो अथवा ल्हाखाङ जस्तो अथवा साङ्गेको सिंघाम जस्तो मन्दिर जस्तो त्यसमा परिणत भयो अरे। स्याल्मे खाङ त्यो चाहिँ गाउँहरू सेवा छ। दाकमा दोसे छर्की छापा दास दाकमा अरे। दाकमा भने चाहिँ यो आगो फुकेर आगोको भमरा हुन्छ नि, हो त्यस्तो खुट्टा यस्तो टेक्ने क्रममा त्यो बेला आगोले डरेर धेरै दुःख दिने त्यस्तो ठाउँहरू त केमा परिणत होस्? दाकमा अरे। दोसेक भने चाहिँ आकाशबाट चाहिँ त्यो तातो, के भन्छ, डुङ्गा मुराको अनि वर्षा आउँछ अरे दोसेक। अथवा त्यहाँदेखि अब गिटी बालुवाहरू चाहिँ आकाशबाट तातो झरेको जस्तो त्यस्तो दुःखको सामना गर्नुपर्छ त्यो दोसेक। छोन्की छार्पा, छोन भने चाहिँ अब हतियार, जो आज हामीले त्यहाँदेखि अब अनि खुकुरी अनि अब कर्दा भने जस्तो, ब्लेड भने जस्तो, चुप्पी भने जस्तो, अथवा त्यहाँनिर भाला जस्तो, अथवा त्यो जति पनि त्यहाँनिर तरवारहरू छ नि, त्यस्तोको त्यहाँनिर यो आकाशबाट वर्षा आउँछ अरे। पानी परेको जस्तै गरेर, असिना परेको जस्तै गरेर त्यहाँबाट छल्दा छल्नु सक्दैन, त्यो कारणले मर्नुपर्ने बाध्यता आउँछ नर्कमा। त्यो अनि अब हतियारको अनि वर्षा चाहिँ नभएर चाहिँ के को वर्षा होस्, के को पानी होस्, त्यो चाहिँ फुलको पानी होस् अरे। यी त्यही नै सोध्दा मेतो छर्पर यो त्यो चाहिँ छोन्चा हतियारको अनि पानी नभएर चाहिँ अनि साँच्चीकै त्यहाँनिर फुलको पानीमा, फुलको वर्षामा परिणत होस् भने त्यही नै सोध्दै मेतो छर्पर यो। आज हामीसँग सम्बन्धित बुबा आमाहरू, बाजे बोजूहरू जति पनि नर्कमा छ, सबै चाहिँ लाई त्यस दुःखको सामनाबाट मुक्त गराउनु पाऊँ, मुक्त गराउन सकौँ। मैले छेउमा बालेको कारणले, मैले यो छेउ चलाएको कारणले, मैले वज्रगुरु मणि गरेको कारणले, मैले छेउ सुनेको कारणले, छेउ सुनाएको कारणले, अथवा तीर्थ गरेको कारणले, ओ मैले साँच्चीकै बौद्ध बनाएको कारणले, गुम्बा बनाएको कारणले, मठ मन्दिर अथवा पुल अथवा त्यो चौतारा बनाएको कारणले त्यसको त्यहाँनिर पुण्य छ भने चाहिँ यो नर्कको प्राणीहरू त्यहाँबाट छिटोभन्दा छिटो उद्धार हो, त्यहाँबाट छिटो छिटो त्यहाँनिर उम्केर जाओस्, फुत्केर जाओस् भन्ने मनसायले गर्ने प्रार्थना चाहिँ हो। त्यस कारणले धेरै सोध्दा मेदो छर्पर युरो फेन्चुन छोङ्गी देपा थेयानी धेरै चाहिँ मेदो छर्पर स्यो। फेन्चुन छोङ्गी देपा थेयानी, फेन्चुन भने चाहिँ के भने एक आपसमा अनि झगडा गर्छ अरे। झगडा गर्ने क्रममा अनि जे समय उहाँ चाहिँ रिसालु स्वभावको कारणले चाहिँ नर्कमा पुग्यो अरे। रिस उठ्ने क्रममा त यो मोबाइल हातमा लिए पनि यो नै हतियारमा परिणत हुन्छ, यो लिने हतियारमा परिणत, ठिलकुलो डामरो भने हतियारमै हो। अनि जे देख्यो हतियारमा परिणत हुन्छ अरे। एउटा फुल रहेछ, फुल रहेछ भने फुल यसो टिप्नु छ, फुल त एकैछिनमा अनि धारिलो हतियारमा परिणत हुन्छ अरे। अनि हो मसँग त हतियार छ नि भने त्यो हतियारले उता पनि त्यस्तै हुन्छ अरे। अनि ऊ दुवैजना हानाहान गर्दा अनि हिर्का हिर्का गर्ने बेलामा मर्छ अरे कि। हो त्यो फेन्चुन छोन्की देवा भने त्यो हो। फेन्चुन अनि एक आपसमा अनि जे सामान यो छुयो अथवा लियो त्यो त धारिलो हतियारमा परिणत भएको हुने, त्यसले झगडा गर्ने अनि मर्ने, मर्ने बेला फेरि यम राजाहरूले याङ सोबर क्युर्सी भनेर फेरि त्यहाँनिर अनि जिउँदो हुने त्यस्तो ठाउँ चाहिँ कहाँ हो? नर्क हो। आइन्दा मेरो पुण्यको बलले कारणले अथवा त्यसको त्यहाँनिर परिणामस्वरूप के होस् भनेर सोच्नु पर्यो भने त्यहाँ त्यस्तो त्यहाँनिर एक आपसमा झै झगडा गर्ने ठाउँ चाहिँ त्यहाँ चाहिँ त्यहाँ नै त्यहाँ नै चाहिँ मेदो छिमा वर्ष होस् न, त्यहाँ नै चाहिँ मेरो पुण्य बलले के होस् भनेर सम्झेछ भने मेतोक। अब यहाँ हातमा सामान चाहिँ हतियार भएपछि पो रिस उठ्यो त, हतियार नभएर फुल जस्तो देख्ने चाहिँ त त्यहाँदेखि रिस पनि उठ्दैन। अनि फुलले हाना हान जस्तो फुल हान्ने हानोस् तर हतियार नहानोस्, हतियार चाहिँ हराओस्, हतियार यहाँ अनि अदृश्य होस् भन्नु खोजिरहेछ। के को कारणले? पुण्यको कारणले त्यो हतियारहरू अदृश्य भएर चाहिँ फुलमा परिणत होस्।
अनि फुल हाना हाना खेले त त्यो त खेलेको हो, रमाइलो गरेको हो, त्यो त खुसीले त्यसो गरेको हो, त्यस्तोमा परिणत होस् न भनेर अनि इच्छा गर्नुभयो शान्तिदेवले। धेङ्ने चे छेर चे भने चाहिँ खेल्नुको निम्ति, अब ठट्टा गर्नु लागि, रमाइलो गर्नु लागि चाहिँ अनि फुल खेल्छ नि, हो त्यो चाहिँ फुल खेलेको जस्तोमा होस्, खतेर खेलेर झगडा गर्नु नपरोस् भने मेतो छेमे वर्ष होस्। छु रम्मे मेतङ डानाङ छिङमाकुन स्याकुन सिकुन रुगोङ मेतो कुन्दै दो अरे। छु रम्मे, एउटा छु रम्मे भन्ने एउटा अनि ठाउँ छ अरे। अनि त्यहाँ नर्कमा त्यो पनि अघिको त्यो निखोरमा त्यहाँ चारवटा स्थान छ नि, त्यो भित्रको एउटा ठाउँ चाहिँ त्यो हो। त्यसैले यो चाहिँ किन छु रम्मे भन्दछ। अनि नेपाली भाषामा त वैतरणी नदी भन्छ, वैतरणी नदी है, त्यसलाई छु रम्मे भन्छ। त्यो छु रम्मे चाहिँ देख्ने बेलामा सानो हुन्छ अरे। ओ, यो त म यसो नाघेर त्यहाँ पुग्न सक्छु नि भनेर नाघ्न जान्छ अरे, नाघ्न सक्दैन। त्यो अनि आफ्नो कर्मले अथवा रिसको पाप धेरै भएको हुनाले त्यो अघिको त्यहाँ सानो खोला त अलिक ठुलो भएर जान्छ अरे, ट्याक्क त्यो भित्र पस्नु सक्दैन। अनि तल मुनिबाट गोहीहरू, माछा ठुल्ठुलोहरू, ब्याकुताहरूले अलि पुरा तिनीहरूको धारिलो यो दाँतहरूले अनि त्यहाँ पुरा तिनीहरू काट्छ, मार्छ। हो, त्यस्तो तिनीहरू दुःख हुने ठाउँलाई चाहिँ छु रम्मे भन्दछ अथवा वैतरणी नदी भन्दछ। हो, त्यस्तोमा तिनीहरू चाहिँ फसेकोहरू चाहिँ के होस् भनेर सम्झिनुपर्छ। छु रम्मे। त्यो मात्र नभएर तिनीहरू आगोको बुङ्रोमा पसेर, होइन, त्यहाँ पनि पुरा अनि आगोमै बस्ने त्यो प्राणीहरू धेरै छ अरे। अनि धारिलो हातहरू भएको यो, के भन्छ, दाँत भएको तिनीहरूले पुरा अनि फेरि हामीलाई तिनीहरूले मार्छ अरे। मेतोङ, मेतोङ भने चाहिँ आगोको बुङ्रो, आगै आगो, आगोको उ भएको, जस्तै फलामहरूको, अनि फलामहरू पुरा बिलेर त्यसको आउँछ नि, त्यो जस्तै गरेर त्यस्तोमा पस्नुपर्ने बाध्यता आउँछ अरे। मेतोङ डानाङ छिङवा कुन छ, त्यसमा फसेकोहरू, छिङवा ताङ अरे, फसेकाहरू के होस् त भने स्याकुन सिकुन रुगो मेतो कुन्दा दो। फसेपछि त के हुन्छ त्यहाँ त अनि आगो अथवा त्यो तातो पानीले डरेर चाहिँ यो अहिले हामीले अब चम्किलो अथवा अलिकति पनि जिउमा अलिकति अनि ऊ छ नि, तातो भएकोहरू, यो सबै केमा परिणत हुन्छ? हड्डीमा परिणत हुन्छ। हड्डी पनि सेतो हड्डीमा परिणत हुन्छ अरे। स्याकुन सिकुन सिक्युरु छन्। जिउमा भएको यो मासु र रगतहरू आफसे आफ सबै हटेर गएर चाहिँ हड्डी मात्र रहन्छ। हड्डी पनि केमा परिणत हुन्छ? मेतोक कुन्दै दो। मेतोक कुन्दा भने चाहिँ अनि रुगोङ भने चाहिँ हड्डी चाहिँ भनेको मेतोक कुन्दा भने चाहिँ सेतो हुन्छ अरे, त्यो जसोमा परिणत हुन्छ अरे। त अघिको त्यो मानिस त्यो जुन आगोमा पस्ने, त्यो पानीमा पस्ने त अनि त्यसले जलेर चाहिँ सेतो हुन्छ। त्यो सेतो भएको समयमा अनि अब पुरा अब उसको आत्मा कहाँ पुगेको हुन्छ, जिउ सबै रहँदैन भन्ने कुरा छ। मेतो कुन्दै दो। दाइ घिगे तोप्ने छ। अब यहाँ चाहिँ अब शान्तिदेवले प्रार्थना गर्यो, त्यस्तो हड्डी पनि सेतो हुने दुःख सहनु पर्ने नरकको प्राणीहरू चाहिँ कहाँ को के होस् भन्ने चाहिँ यो रहेछ। दागी घेवे तोप्की मेरो पुण्यको बलले खाइ लुथोप्ने यो अनि नरकको दुःख नभएर ऊ चाहिँ देव स्वरूपमा परिणत होस् अरे, देवतामा अनि परिणत होस् भनेर प्रार्थना गर्नुभयो। खाइ लुथोप्ने। ल्हामो नम्दा ल्हेन्ची तल्की पम्ने स्यो। अब अघि त पानीमा अथवा आगोमा पस्ने बेला त्यहाँ त किरा फट्याङ्ग्रा अथवा त्यहाँभित्र भएको जीव जन्तुहरूले दुःख कष्ट दियो नि, तर देवलोकमा जन्म लिइसकेपछि त देव पुत्रीहरू अथवा देवताको छोरी, परी, लक्ष्मी अथवा खान्डो भन्नेहरूले चाहिँ त्यहाँ पुरा उसलाई चाहिँ स्याहार सुसार अनि नाच गान खाना पिना लता गरेर त्यस्तो गरेर धेरै अनि आनन्दमय दिन्छ। त्यो चाहिँ त्यहाँ परिणत हो अरे। लुथोप्ने ल्हामो नामदाङ छ। ल्हामो भने देवीहरूसँग अथवा परीहरूसँग ल्हेन्ची थल्की पम्ने छ। ल्हेन्ची भने एक ठाउँमा बसेर अनि त्यहाँ चाहिँ आनन्दमय बस्ने अवसर त्यहाँ नर्क प्राणीहरूले पाओस् अरे। ल्हेन्ची थल्की, थल्की भने धेरै दिन पुरा हतार नभएर आनन्दमय बस्ने पाओस् अरे। आज हामीले यो ढुप्थोप थाङतोङ ग्याल्पो भन्ने हुनुहुन्छ नि, उहाँ 120 वर्ष बस्नुभयो। उहाँले लेख्नुभएको नै यो मोलम हो। आज सलोवा देजो, लामा रिम्पोछे सवा देजो, यतम रिम्पोछे सवा देजो, क्यापो रिम्पोछे सवा देजो, च्याङ्बो रिम्पोछे भन्छ हो। त्यो चाहिँ थाङतोङ ग्याल्पोले लेख्नुभएको अनि मणि मोलम हो। हो, ती भित्र रहेछ नि। अब दोछा च्याङ्की मि नेसुके टेल्फोङ दुङल न्योवे सम्झेको नाम छ नि। टेल्फोङ, टेल्फोङ भने के हो भने हातर, धेरै दिन मलाई त हतार छ, हतार छ, हतार छ भन्दै हिँड्ने मान्छेलाई चाहिँ के भन्छ? मान्छे भन्छ अरे। टेलिफोन टेलरङ टेलवा भनेर है, मलाई धेरै दिन हतार छ, माथि जानुपर्छ, तानो जानुपर्छ है, त्यस भन्दै भन्दै अनि हामी अन्तिममा अनि घाटमा पुग्छ। अन्तिममा अनि हाम्रै अब लास राख्ने ठाउँमा पुग्छ है, जे होस् न मृत्यु हुन्छ। हो टेलिफोन भन्छ नि, हो त्यस्तो ठेला नभएर यहाँ अब नर्कबाट चाहिँ उद्धार भइसकेपछि चाहिँ स्वर्गको देवलोकमा पुगोस्। देवलोकमा पुगेपछि अनि देवताको अब छोरी अथवा त्यहाँ अनि परीहरूसँग आनन्दसँग कस्तो केही पनि हतार नभएको अनि स्वतन्त्रसँग त्यहाँ बस्ने अवसर चाहिँ पाओस् भनेर प्रार्थना गर्नुभयो शान्ति देवले। लामन चाहिँ धल्की पम्ने सो धल अझ हामी धलजोर चोके भन्छ नि, धलजोर चोके भनेपछि यो तलवा गेतङ झिरो चु भित्र आज हामी तलवा हो भन्छ। हामी धेरै स्वतन्त्र मान्छे हो, धेरै तिनी भाग्यमानी हो, धेरै तिनी पुण्यवान मान्छे हो, धेरै धर्मकर्म गरेको कमाएको कारणले पो मनुष्य चोला लिएको हो। हो त्यस समयमा पनि अनि फेरि हतार हतार मात्र गर्ने हो भने हो त्यसले अनि फेरि नर्कतिर लान सकिन्छ अरे। त्यहाँदेखि चाहिँ धल्की पम्ने सो चिसिर दिने चिन्जे मित खतरनाक नम्दो चेस। अब यहाँबाट चाहिँ के रहेछ भने चाहिँ यहाँ चारवटा अनि यो आर्यहरूको नामहरू उच्चारण गरेको छ। पहिलो चाहिँ छाक्ना दोर्जे, दोस्रो चाहिँ छाक्ना प्यामो भन्छ, छाक्ना प्यामो चाहिँ च्यारेसे, तेस्रो चाहिँ मञ्जुश्री, अनि कुन्दु साङ्बो। कुन्दु साङ्बो चाहिँ को हो त भने यो समन्तभद्र साङ्जो लेख्ने गुरु, साङ्जो सुनाउने गुरु अथवा आर्य फक्वा, उहाँहरू चारजनालाई यहाँ नाम लेखेको छ। अनि शान्ति देवले उहाँहरूको कृपा आशीर्वाद र शक्तिले त्यहाँ चाहिँ राम्रो होस् भन्न खोजेको छ। अनि पहिलो चाहिँ म भन्न चाहन्छु, पहिलो चाहिँ यहाँ रहेछ। चिसिर दिने सिन्जे मिता खता च्यागो मिसे नमटा चे कुन्ने कुन्सन धेका केबी थुसाङ दियो सुई थुङ्यान्दे घेन्दु तेन नम्गी ज्ञान छन्दो जे परोसने रदगुए सिगी टल दे लन बम जो होस् न ओ यो दियो। अब यो चाहिँ के भनेको रहेछ भने चिसिर दिने अब उहाँले कल्पना गर्नुभयो, त्यस्तो दिने सोच्नुभयो। अनि उहाँले कसले? शान्ति देवले यो नर्क भने त धेरै दुःख कष्टको स्थान अथवा ठाउँ रहेछ, त्यस्तो त्यहाँ ठाउँमा पुगेको प्राणीहरू धेरै दुःखमा रहेछ। अब यहाँ मेरो चाहिँ संकल्प भनौँ, मेरो इच्छा आकाङ्क्षा भनौँ, मेरो सोच मनसाय चाहिँ मेरो कल्पनामा के छ भने मेरो सोचमा चाहिँ आकस्मिक एकैछिनमा त्यहाँ चाहिँ आकाशमा छाक्ना दोर्जे चाहिँ अनि नर्कमा आउनुभयो। छाक्ना दोर्जेको हातको यो वज्र है, उहाँ त्यो वज्रको अनि कृपा आशीर्वादले तल नर्कमा भएको यमदूतहरू, ए सिन्जे भने चाहिँ यमराजलाई, सिन्जे भने चाहिँ यामा भनेको, सिन्जे ग्याल्बो भने यमराज भनेको है ल, सिन्जे फोन्या भने यमदूत भनेको हो। तिनीहरू पनि पुरा डराएर तर्सेर अनि यता उता छटपटेको देख्यो। त्यहाँको अनि नर्कको प्राणीहरू पनि डराएर तर्सेको देख्यो। अनि खा भने चाहिँ यो चराहरू, चरा पनि पुरा खुसीमा भएको देख्यो। च्यागो भने गिद्धहरू ऊ पनि खुसी भएको देख्यो। सबै यता र उता, जस्तै आज हाम्रै चाहिँ अब गुम्बामा यहाँ राष्ट्रपति प्रधानमन्त्री आयो भने यहाँको पुलिसहरू आनन्दसँग सुतेर आनन्दसँग रमाइलो गरेर आनन्दसँग नाचेर बस्छ त बस्दै बस्दैन। ओ राष्ट्रपति र प्रधानमन्त्री आउनुभयो, उहाँहरूको सुरक्षा पनि लाग्नु पर्दैन, हस्याङ पस्याङ पुरा सबै हतार हतार गरेर चाहिँ आफ्नो ड्युटी निर्वाह गर्छ नि। त्यो जसै गरेर छाक्ना दोर्जे नर्कमा आउनुभएको कारणले होला यहाँ त यमराजहरू पनि अब चाहिँ दुःख कष्ट नदिने, यो प्राणीलाई अब स्याहार सुसार अथवा सुख दिने भन्ने मनसायले सबैलाई चाहिँ अब अघि नराम्रो ठाउँ पनि राम्रो परिणत भएको। राष्ट्रपति प्रधानमन्त्री आउनु साथमा त्यो ठाउँलाई एकैछिनमा कस्तो सफा बनाउँछ नि, त्यो जस्तै गरेर चाहिँ अनि छाक्ना दोर्जेको कृपा आशीर्वाद र उहाँको शक्तिले अनि यो नर्क लोक त पुरा स्वर्ग लोक जस्तोमा परिणत भयो भनेर सम्झिनु अरे। मिसेन नमटक्से सबै डराएर कुन्ने कुन्सल देखा के भयो तुइ जिउ थुङ्याम दिएछन्। अघिको दिन बत बत पोल्ने त्यो आगो पनि छैन, धेरै चिसोपन भएको त्यो आइसहरू पनि छैन। त्यहाँ त पुरा सफा सुखा गरेर चाहिँ सबै खुसी आनन्द अनि भएर ध्यान साधना गरेर बसेको त्यो दृश्य चाहिँ मैले देख्नु पाऊँ अरे। अनि कसको कारणले कसको शक्तिले यस्तो भएको हो भनेर आकाशमा यस्तो गरेर हेर्ने क्रममा चाहिँ ए थुसाङ दिएको सुई थुङ्याम दिएछ, कसको कारणले कसको शक्तिले रहेछ भनेर हेर्ने क्रममा चाहिँ घेन्दु त्यहाँ अरे। आकाशमा हेर्ने क्रममा अथवा माथि हेर्ने क्रममा नामखै केल्ना छाङ्ना दोर्जे बर्बा स्योतोने चाहिँ नामखै केल्ना आकाशमा त को विराजमान हुनुहुन्छ? हो, छाङ्ना दोर्जे वज्रपाणि, जो बुद्धको अनि हृदय पुत्र हो। बुद्धको हृदय पुत्र चाहिँ कतिजना छ? आठवटा छ न। जामयाङ छाङ्ना दोर्जे, च्यारेजे, साई निम्बो, डिबो, नामो, नगे निम्बो, च्यामाको, निवेश चाहिँ केला छाक्सलो भन्छ नि, हो त्योहरू हो। अनि मध्ये अनि शक्तिको अनि देवता चाहिँ अनि छाङ्ना दोर्जे वज्रपाणि हो। हो, त्यो चाहिँ भएको चाहिँ देखेँ अरे, छाङ्ना दोर्जे बर्बा स्योतोने। राप्तो गवी सुकी दिक्दाङ टल्ने देताङ ल्हेन्चिक गर्नेछो। त्यसपछि त्यो नर्कको प्राणीहरू जति छ सबै अनि यो अब वज्रपाणिको शक्तिले अनि दुःखबाट मुक्त भएर राप्तो गवी सुकी दिक्दाङ टल्ने चाहिँ, दिक भने चाहिँ पाप हो नि, अधर्म हो, अज्ञानको वशमा परेर गरेको छु, ती कर्महरूले कर्मबाट मुक्त भएर चाहिँ दिक्दाङ टल्ने देताङ ल्हेन्चिक डोक्पर सो। देताङ भने चाहिँ अनि यो वज्रपाणि छाङ्ना दोर्जेको शरणमा गएर छाङ्ना दोर्जेबाट ज्ञान गुण सिकेर उहाँ दर्शन पाएर उहाँ सेवा गरेर उहाँकोबाट चाहिँ अब यो धर्मदेशना सुन्ने अवसर मलाई पाओस्। यो अघि दुःखमय संसार नर्क चाहिँ सुखमय संसार स्वर्ग जस्तोमा परिणत होस् भन्नु खोजेर ल्हेन्चिक डोक्पर सो। हजुर, अब यहाँ राखौँ। यहाँबाट मुनि चाहिँ अनि फेरि चेनरेसिक देखेर चेनरेसिकको कारणले त्यहाँ शान्ति भएको दुःखमय चाहिँ फेरि यहाँनिर जम्बियाङको कृपा आशीर्वादले त्यहाँ फेरि नर्क दुःखमय चाहिँ फेरि शान्ति भएको। त्यसबाट कुन्दु साङ्पो लगायत सम्झेर जो शान्ति दिएपछि चाहिँ त्यस्तो होस् भनेर उहाँले कल्पना गर्नुभएको। त्यहाँदेखि त्यति कल्पना मात्र गर्न सक्यो भने पनि धेरै पुण्य लाभ हुन्छ। हामीले पनि उहाँले भन्नु खोजेको चाहिँ हामी सबैले जे पुण्य गर्छ, जे सोनाम, जे साक्षी गरे पनि, जे अब गेवा गरे पनि, धर्म जे गरे पनि, जप तप साधना जे गरे पनि, हो सोच चाहिँ यस्तो हो हुनुपर्छ, यस्तो भयो भने चाहिँ उत्तम हो, त्यसमा लागि पर्नु भन्नु खोजेको रहेछ। त्यो ज्ञान भनौँ, त्यो अब सोच चाहिँ हामी सबैले गर्नुहोस् अनि गर्नुपर्छ भन्ने अनि सल्लाह दिँदै अनि आजको अनि धर्मदेशना यही नै विसर्जन गर्न चाहन्छु।